हिम्मत गरेर आउनु त प्रधानमन्त्री आफू चाहिँ आनन्दले बालुवाटारमा एसीको हावा लिएर मस्त लाएर ओछ्यानमा सुत्ने, तलका कार्यकर्तालाई सडकमा पठाएर अनि कार्यकर्तालाई मार्ने, मर्ने त आखिर नेपाली जनता हो नि। भोलि फेरि जेठ 15 गतेको घटनामा त्यो आन्दोलनमा अब छिसिक्क नागरिकलाई केही मात्र भयो भने तिमीलाई घिसारेर होला यो देशको अहिलेको प्रहरीले नलैजाला, तर आगामी दिनमा कुनै समय त्यस्तो दिन आउनेछ, त्यतिखेर यी जनताले आफै कारवाही गर्नेछन्। तिमी मरिसकेछौ भने पनि तिम्रो चिहानबाट निकालेर हड्डीलाई राखेर भए पनि कारवाही दिनेछन्। यो कुरा ख्याल गर्नुपर्छ प्रधानमन्त्रीले। तिमीले दिएको जुन अभिव्यक्ति छ नि, त्यो सानो अभिव्यक्ति होइन। त्यो अभिव्यक्तिले गर्दा मेरो दाजु, मेरो भाइ, मेरो बुवा आमा, मेरो दिदी या मेरो बहिनी कोही न कोही मर्न सक्छन्। प्रधानमन्त्रीले जनतालाई मार्ने अधिकार कहीँ पनि छैन, दिएको छैन। यदि मार्छन् भने तिमीलाई पनि यसै गरी लतारेर जेलभित्र राखिन्छ।
ए, प्रधानमन्त्रीलाई लतारेर जेलभित्र राख्ने।
प्रधानमन्त्रीले गरेका गलत क्रियाकलाप र संविधान विरोधी र कानुन विपरीतका क्रियाकलाप गर्छन् भने यो देशमा कानुन र संविधानभन्दा ठुलो कोही पनि छैन। मानव अधिकार विपरीतका क्रियाकलाप भनेपछि त त्यो गैर कानुनी हो, त दण्डनीय हुन्छ। त्यो ऊ तत्काल जेल जान योग्य पात्र हो, जेल लैजान पर्ने पात्र हो। कुनै एउटा पार्टीले कब्जा गर्छु भन्ने भाषण अभिव्यक्ति त्यो सही हुन्छ कि यो राजधानी एमालेको पेवा हो, केपी ओलीको बाउको जग्गा हो, या कुनै अर्को बाहिरी देशको मान्छेले त्यो देशमा प्रधानमन्त्री को छ भन्दा केपी ओली भन्ने मान्छेको नाम लिन पनि लाज लाग्ने गरी जुन किसिमको अभिव्यक्ति दिएका छन्, उनलाई यो देशका जनताको माया रहेन रहेछ। के ती राजा ल्याऊ भनेर आउने नागरिक यो देशको नागरिक होइनन्? उनीहरूसँग नेपालको नागरिकता छैन। ती व्यक्तिको पनि त प्रधानमन्त्री होला नि त, केपी ओली होइन र? ठोकिहाल, तिनीहरूलाई निमिट्यानमा पारिहाल, धुलो पिठो पारिहाल, त्यस किसिमको अभिव्यक्ति दिइरहँदा तिनी मान्छेमा मानवता छ कि छैन भन्ने कुराको स्पष्ट प्रमाण यही हुन्छ। असन्तुष्ट पक्षले आफ्ना असन्तुष्टिका स्वरहरू सडकबाट जो कोहीले पनि राख्न पाउँछ। देश विरुद्ध र देश घातक बाहेकका अरू सबै आवाजहरू, विचारहरू राख्न पाउने ग्यारेन्टी संविधानले नै दिएको छ। यिनै केपी ओलीले हस्ताक्षर गरेको संविधानमा त्यही लेखिएको छ। फरक विचारको पनि सही ढङ्गले, सम्मानजनक ढङ्गले सम्मान गर्नुपर्छ। उनीहरूलाई पनि त्यत्तिकै स्पेस दिनुपर्छ जति स्पेस गणतन्त्र मान्नेलाई। आज अदालत कसको निमित्त छ, आज प्रहरी कसको निमित्त छ, को सही छ, को निर्दोष छ, को दोषी छ भन्ने आदेश चाहिँ अदालतले गर्न पाउँदैन। अदालतभित्र रहेका अहिलेका न्यायाधीशले गर्न पाउँदैन। कि सानेपाको अदालतले गर्छ, कि त खुमुलटारको अदालतले गर्छ, कि त बुढानीलकण्ठको अदालतले गर्छ, कि त बालुवाटारको अदालतले गर्छ, कि त च्यासलको अदालतले गर्छ। आज यो राज्यको प्रहरी, यो राज्यको अदालत, राज्यका सबै सिङ्गो संरचनालाई केही पार्टीको मुठीमा ल्याउन सकियोस्। त्यो सानेपाको अदालतबाट गृहमन्त्री निर्दोष छन् भनेर प्रमाणित गरियो। यहाँ अदालतको आदेश कहाँबाट आउँदो रहेछ भन्ने कुरा क्लियर भएन र भने आफू प्रतिपक्षमा भइरहँदा जे आवाज बोलेका थिए एउटा लेखक भन्ने पात्रले, आज आफू त्यही ठाउँमा हुँदाखेरि चाहिँ त्यो आवाज अरूको मार्फत आयो भने म निर्दोष छु भनेर उनी क्लिन चिट दिइरहेका छन् आफैले आफैलाई। म भोलि प्रमाणित भएँ भने राजनीति छोडिदिन्छु। यो भने के हो? विदेश गएर काम गर्छु भन्ने नागरिकबाट कसैबाट 50,000, कसैबाट 3-4 लाख रुपियाँ लिएर ती नागरिकलाई ऋणमा डुबाएर आँसुको धारा होइन रगतको धारा बगाउन विवश यी व्यक्तिहरू, यी पात्रहरू भ्रष्ट प्रमाणित भएपछि राजनीति मात्र छोडेर सुख पाउँछौ तिमीहरूले, पाउँछौ राजनीति मात्र छोडेर।
ए, गृहमन्त्रीज्यूले
प्रमाणित गर्नुको लागि अहिले उनीमाथि जुन आरोप लागेको छ, भ्रष्टाचारको या मानव तस्करको आरोप लागेको छ, त्यो आरोप लागिरहँदा फौजदारी आचार संहिता अन्तर्गत सबभन्दा पहिला अभियोजन अनुसन्धान गर्ने निकायको प्रहरी, त्यो प्रहरीले अभियोजन गरेर अनुसन्धान सकाएर सरकारी वकिल कार्यालय मार्फत अदालतमा लैजान्छ। त्यो प्रहरीले रमेश लेखकको विरुद्धमा अभियोजन सङ्कलन गर्ला, अनुसन्धान गर्ला, जेल राख्ला, हो रमेश लेखक गलत छन्, यिनी अपराधी हुन्, यिनी मानव तस्करका नायकी हुन् भनेर अदालतमा लैजाला। यति ढुक्क छन् कि म प्रमाणित भएको खण्डमा, म प्रमाणित हुनै हुँदैन कहिल्यै पनि, प्रमाणित गर्ने निकायका सबै मान्छे, सबै सेटिङ, सबै मान्छेहरू चाहिँ आफ्नै पार्टीका मान्छे राखेका छन्, आफै राखेका छन्। यो मैले भनेको कुरा होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेकी छिन्, अहिलेका गृहमन्त्री रमेश लेखकले मेरो प्रधान न्यायाधीश, मेरो न्यायाधीश अथवा मेरो मान्छे नियुक्ति गरिदिनु पर्यो सर्वोच्च अदालतको न्यायाधीशमा भनेर उनी स्वयं सुशीला कार्कीको चेम्बरमा गएर भनेका छन्। भनेपछि उनी ढुक्क छन्। कुनै बाई मिस्टेकले प्रहरीले अनुसन्धान गरेर अदालतमा लगिहाले पनि त्यहाँ मेरो मान्छेको रूपमा रहेको न्यायाधीशले मलाई कहिल्यै पनि मेरो दोष प्रमाणित हुन दिँदैन। यसर्थ त प्रमाण ल्याऊ, प्रमाणित गर भनेर उनी हुङ्कार गरिरहेका छन् नि। हो, लोकतान्त्रिक व्यवस्थालाई प्रयोग गरेर आफू मात्र अगाडि जान खोज्ने र आफू मात्र सर्वशक्तिमान हुने प्रणाली गलत भएको हो। पार्टीले लोकतन्त्रलाई आफ्नो पेवा ठानेको छ, पार्टीको पैतालामा कुल्चिएको छ लोकतन्त्र। यी पात्रहरूबाट निकाल्नुपर्छ, तान्नु।
पर्छ लोकतन्त्रलाई, अनि मात्र लोकतन्त्रको सबलीकरण हुन्छ। आज यो देशमा गृहमन्त्री जस्तो पात्र या सरासर नागरिक व्यक्ति मान्छेलाई त कारवाही गर्न सकेका छैन र नेपाली काङ्ग्रेसभित्रै रहेका तरुण दलका केही समूहहरू आपसमा कुटाकुट गरेर, तरबार हानाहान गरेर, खुकुरी भाला हानाहान गरेर टाउको फोरिँदा त तिनैका कार्यकर्तालाई समात्न सकिरहेको छैन भने हामी यस्ता पात्र जो सरकारको कठोर आलोचकको रूपमा रहेका छौँ, हामीलाई न्याय मिल्छ भनेर त मैले सोचेको पनि छैन। जुन दिन यो देशबाट केपी ओली, यो देशबाट शेरबहादुर देउवा, यो देशबाट रमेश लेखक जस्ता पात्रहरू हट्छन्, सकिन्छन्, त्यो दिनबाट मात्र नागरिकले न्यायको प्रत्याभूति गर्न पाउँछन्। बालकृष्ण खाँड छोड्ने उच्च अदालतले रवि लामिछानेलाई किन छोड्न सकेन? बालकृष्ण खाँड त मानव तस्करमा संलग्न भएर नेपाली नागरिक सिधै बेचेको होइन। त्यस्ता पात्र उच्च अदालतबाट छोड्न हुने, छोड्न मिल्ने यो देशको कानुन टेक्निकल रूपमा र सिधा सिधा रूपमा सहकारीमा जोडिएको पनि छैनन्। ती पात्र चाहिँ फेरि खोरमै गइहाल्नु पर्ने। उजुरीकर्ता भन्न मुख्य उजुरीकर्ता मानिएको छ, तिनै उजुरीकर्ताहरूले नै मैले दिएको छैन निवेदन, म उजुरीकर्ता होइन, मैले रवि लामिछानेको विपक्षमा निवेदन दिएको छैन भनेर सार्वजनिक रूपमा समाचार आइरहँदा पनि केपी ओली भन्ने पात्र तपाईँले मनदेखि श्रद्धा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। श्रद्धा भाव कुनै नागरिकको मनमा श्रद्धा भाव आउँछ केपी ओली भन्ने नाम सुन्दा बित्तिकै? मेरो मनमा पनि आउँदैन, धेरै नागरिकको मनमा आउँदैन। यसर्थ मैले अहिलेका प्रधानमन्त्रीलाई सम्माननीय भन्न सक्दिनँ। कुनै पनि देशको प्रधानमन्त्री भनेको त्यो देशको अभिभावक हो। अभिभावक भनेको तपाईँका छोराछोरी अरू सबै चिजहरूमा जे जे समस्या छन् त्यो समस्यालाई सकेसम्म सहज ढङ्गले समाधान गर्ने दायित्व अभिभावकको हुन्छ। न कि त्यहाँ समस्या आयो भन्दैमा त्यसलाई काटिदिइहाल, मारिदिइहाल, धुलो पिठो पारिदिइहाल, त्यसलाई सक्याइदिइहाल भन्ने किसिमको अभिव्यक्ति कसैले दिन्छ भने त्यो नामको अभिभावक त होला, तर त्यसलाई साँच्चीकै मान्छेले अभिभावकको रूपमा मान्दैनन्। यसर्थ मैले यो देशको प्रधानमन्त्रीको रूपमा अहिले तत्कालीन अवस्थामा केपी ओलीलाई प्रधानमन्त्री मानेको छैन। उनी केवल एउटा ध्रुव पार्टीको अध्यक्ष होलान्, एउटा एमाले भन्ने पार्टीको अध्यक्ष होलान्, तर ती एमाले भन्ने पार्टीको अध्यक्ष मेरो देशको प्रधानमन्त्री हुन सक्दैन। किनकि यो देश त्यस्तो देश हो जहाँ सीता जन्मेकी थिइन्, जहाँ बुद्ध जन्मेका थिए, जहाँ संसारको सबैभन्दा ठुलो चुचुरो भएको सगरमाथा छ। हामी संसारको सबभन्दा ठुलो शिर बनाउने देशका नागरिक, हामी संसारमा जतासुकै शान्तिको सन्देश प्रवाह गर्ने देशका नागरिक, अनि यो देशको प्रधानमन्त्रीले अहिले हिंसा भड्काउने, मान्छेलाई कुट भन्ने, मार भन्ने, धुलो पिठो पार्छु भन्ने त्यो मात्र हो र संविधानमै व्यवस्था नभएका कुराहरू, कानुनमै व्यवस्था नभएका कुराहरू कुनै एउटा पार्टीले यो देशको एउटा राजधानीलाई कब्जा गर्छु भन्ने नियत, कब्जा गर्छु भन्ने भाषण, अभिव्यक्ति त्यो सही हुन्छ कि यो राजधानी एमालेको पेवा हो, केपी ओलीको बाउको जग्गा हो या
प्रधानमन्त्रीज्यूको होइन नेपाल अहिले?
प्रधानमन्त्रीको नेपाल हो? यो देश प्रधानमन्त्रीको होइन कहिले पनि।
देशको अभिभावक उहाँ होइन त अहिले?
प्रधानमन्त्रीले अभिभावकत्व स्वीकार गरेर आफ्नो जिम्मेवारी बखुबी ढङ्गले निर्वाह गरून् र यो देशलाई शान्ति, अमन चयन, सुरक्षा र नागरिकलाई न्यायको प्रत्याभूति गरून् भनेर त्यो नागरिकले 5 वर्षको निमित्त काम दिएका हुन्, जागिर दिएका हुन्। उनलाई देश लुट, देशको जग्गा हडप या प्रधान के अरे राजधानीलाई केही क्षणमा आफ्नो पार्टीको नियन्त्रणमा ल्याऊ भनेर देशका हामी सबै नागरिकले चाहिँ उनलाई त प्रधानमन्त्रीको पदमा राख्या होइन, हामीले राख्या त होइन। इभन मलाई लाग्छ त्यो झापाका केही साथीहरू, केही मतदाताले उनलाई जिताएर पठाएर प्रधानमन्त्री बनाएका छन्। उनले पनि यो देशको राजधानीलाई नियन्त्रणमा लिन जाऊ र ल्याऊ भन्ने उद्देश्यबाट प्रेरित रहेर उनीहरूले प्रधानमन्त्रीमा पठाएको थिएनन् होला भन्ने मेरो स्पष्ट आकलन हो।
ठ्याक्क यसैमा थप प्रसङ्ग, 15 गते राजावादीहरू आन्दोलन गर्ने या जनआन्दोलन अनवरत रूपमा गर्ने भन्ने घोषणा गरेका छन् एकातर्फ, अघिकै प्रश्नको अलिकति विस्तृतमा, र अर्कोतर्फ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 15 गते राजावादीहरूलाई धुलो पिठो पार्नुपर्छ र 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, युवाहरू सडकमा ओर्लिहाल, यदि कोही विरुद्धमा बोल्न आउँछन् भने तिनीहरूको ढाड भाँच्नुपर्ने हो कि नाकको डाँडी भाँच्नुपर्ने हो, तयार हौ भन्ने किसिमको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको छ।
त्यही त मलाई सबभन्दा बढी दुःख लागिरहेको। आज म मेरो देशको प्रधानमन्त्रीको देश भनेर अथवा चाहिँ कुनै अर्को बाहिरी देशको मान्छेले तेरो देशमा प्रधानमन्त्री को छ भन्दा मलाई त्यो केपी ओली भन्ने मान्छेको नाम लिन पनि लाज लाग्ने गरी जुन किसिमको अभिव्यक्ति दिएका छन्, उनलाई यो देशका जनताको माया रहेन रहेछ। के ती राजा ल्याऊ भनेर आउने नागरिक यो देशको नागरिक होइनन्, उनीहरूसँग नेपालको नागरिकता छैन। ती व्यक्तिको पनि त प्रधानमन्त्री होला नि त केपी ओली होइन र। अनि ती व्यक्तिप्रति त्यो किसिमको दुराशय भाव राखेर त्यसलाई काटिहाल, मारिहाल, ठोकिहाल, तिनीहरूलाई निमिट्याउन पारिहाल, धुलो पिठो पारिहाल भनेर त्यस किसिमको अभिव्यक्ति दिइरहँदा तिनी मान्छेमा मानवता छ कि छैन भन्ने कुराको स्पष्ट प्रमाण यही हुन्छ। ती मानवताहीन मान्छे, एकदमै अत्याचारी मान्छे, अपराधी मान्छे, जहिले पनि जनतालाई कुटिएका, मारिएका, रोएका, आँसु तप तप झरेका, जनता जेलमा बसेका र जनता मारिएका मात्र हेर्न चाहने व्यक्ति जस्ता पात्र यो देशको प्रधानमन्त्री छन् भनेपछि देशका नागरिकले यो देशको राज्य सत्ता विरुद्ध बोल्न पाउँदो रहेछन् त। होला त्यो विचारमा मेरो असहमति होला, तर असन्तुष्ट पक्षले आफ्ना असन्तुष्टिका स्वरहरू सडकबाट जो कोहीले पनि राख्न पाउँछ, ती देश विरुद्ध र देशघातक बाहेकका अरू सबै आवाजहरू विचारहरू राख्न पाउने ग्यारेन्टी संविधानले नै दिएको छ। यिनै केपीओलीले हस्ताक्षर गरेको संविधानमा त्यही लेखिएको छ। फरक विचारको पनि सही ढङ्गले सम्मानजनक ढङ्गले सम्मान गर्नुपर्छ, उनीहरूलाई पनि त्यत्तिकै स्पेस दिनुपर्छ जति स्पेस गणतन्त्र मान्नेलाई छ।
2072 सालको संविधान के जनताको लागि बनाइएको रहेछ?
होइन, त्यही त अहिले सबभन्दा मूलभूत प्रश्न नै त्यही छ नि। हिजो हामीले संविधान जनताको निमित्त जनताको लागि भनेर त्यो त 10-10 वर्षसम्म ती माओवादीहरूले चाहिँ जनताको हातबाट लेखिने संविधान बन्नुपर्छ भनेर नै संविधान सभाको निर्वाचनको निमित्त 10 वर्ष लडेका थिए। यी केही पार्टी भनाउँदाहरू, सात दल भनाउँदाहरू, एमाले, काङ्ग्रेस सबै यसैको निमित्त भनेर जनतालाई भ्रम छरेका थिए। तर आज संविधान कसको निमित्त लेखियो त? आज अदालत कसको निमित्त छ? आज प्रहरी कसको निमित्त छ? आज अदालत हामीले भन्छौँ सर्वोच्च अदालत रामशाह पथमा छ भन्छौँ, प्रहरीहरू चाहिँ जिल्ला प्रहरी कार्यालयभित्र प्रहरी छ भन्छौँ, तर आज प्रहरीहरू प्रत्येक एमाले प्रत्येक पार्टीका जनवर्गीय सङ्गठनभित्र छन्। उनीहरूले निर्धारण गर्छन् को अपराधीलाई समात्ने, को अपराधीलाई छोड्ने, को अपराधीलाई नसमात्ने भन्ने कुरा निर्धारण प्रहरीको उच्च अधिकारीले गर्न पाउँदैन। आज को सही छ, को निर्दोष छ, को दोषी छ भन्ने प्रमाण त्यो आदेश चाहिँ अदालतले गर्न पाउँदैन।
रामशाह पथ,
अदालतभित्र रहेका अहिलेका न्यायाधीशले गर्न पाउँदैन। कि सानेपाको अदालतले गर्छ, कि त खुमुलटारको अदालतले गर्छ, कि त बुढानीलकण्ठको अदालतले गर्छ, कि त बालुवाटारको अदालतले गर्छ, कि त च्यासलको अदालतले गर्छ। आज यो संविधान लेख्नुको मूल कारण नै यही रहेछ। यो राज्यको प्रहरी, यो राज्यको अदालत, राज्यका सबै सिङ्गो संरचनालाई केही पार्टीको मुठीमा ल्याउन सकियोस् त्यसको निमित्त मात्र संविधान बनेको रहेछ।
त्यसो भए रामशाह पथमा भएको अदालत प्रधानमन्त्रीको जुन कार्यालय छ त्यो भित्र सार्दी हुन्छ।
होइन, सार्न किन पर्यो र अहिले चलिरहेको त्यहीँबाट छ नि त। बालुवाटारबाट भित्रबाट आदेश आउँछ। आज मात्र सबभन्दा बढी दुःखदायी अवस्था मलाई अचम्म लागेको सानेपाभित्र रहेका केही न्यायाधीशहरू, जहाँ सानेपा अदालत भनेर छ, त्यो अदालत लेखिएको छैन, नेपाली काङ्ग्रेसको कार्यालय छ, हुन चाहिँ त्यो सानेपाको अदालत रहेछ। त्यो सानेपाको अदालतबाट गृहमन्त्री क्लिन चिट पाएका छन्, गृहमन्त्री निर्दोष छन् भनेर प्रमाणित गरियो। भनेपछि हेर्नुहोस् त, यहाँ अदालतको आदेश कहाँबाट आउँदो रहेछ भन्ने कुरा क्लियर भएन र भने अब पनि हामी जनताले यो बुझिदिनु पऱ्यो कि नागरिकहरूले चाहिँ अदालतबाट न्याय पाउँछन्, प्रहरीबाट न्याय पाउँछन् या प्रहरीले निष्पक्ष ढङ्गले अनुसन्धान गर्छ भनेर अझै पनि जनताले पत्याएका छन्, आश देखेका छन् या विश्वास गरेका छन् भने सबभन्दा ठुलो भ्रम अहिले जनताले पालिरहेका छन् भन्ने कुरा स्पष्ट क्लियर भइसकेको छ अहिले।
जस्तो यही प्रकार तपाईँले गृहमन्त्रीको प्रकरण उठाउनुभयो, भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको वरिपरि भएका सम्पूर्ण व्यक्तिहरू लगभग भ्रष्ट छन् भन्ने कुराहरू बाहिर आयो छरपष्ट, र स्वयं गृहमन्त्रीज्यूले 50 लाख हरेक दिन बुझ्ने गरेको भनेर एक उपसचिव कि के सचिवले भन्नुभएको छ, सहसचिवले।
सहसचिवले
उहाँले भन्दै गर्दा आजको दिन, हिजोको दिनमा रवि लामिछानेमाथि सहकारी प्रकरणको जुन मुद्दा उठेको थियो त्यो बेलामा चर्को चर्को स्वरमा चिच्चाएर कोही माथि आरोप लाग्छ भने मन्त्रीमाथि तुरुन्त राजीनामा दिनुपर्छ भन्ने रमेश लेखकज्यू, आज रमेश लेखकले खै के लेखिरहनु भएको छ, नेपाली जनतालाई बेच्ने एउटा खाका लेखिरहनु भएको छ, भ्रष्टाचार गर्ने अर्को खाका लेखिरहनु भएको छ भनेर जनताले आरोप लगाउँदै गर्दा उहाँ के भन्नुहुन्छ भन्दा यदि म पुष्टि भयो भने, म भ्रष्ट भन्ने पुष्टि भयो भने म राजनीति नै छोडिदिन्छु भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
मलाई सबभन्दा बढी अचम्म लाग्ने कुरा क्या, हिजो आफू प्रतिपक्षमा भइरहँदा जे आवाज बोलेका थिए एउटा लेखक भन्ने पात्रले, आज आफू त्यही ठाउँमा हुँदाखेरि चाहिँ त्यो आवाज अरूको मार्फत आयो भने म निर्दोष छु भनेर उनी क्लिन चिट दिइरहेका छन् आफैले आफैलाई। अनि अझ सबभन्दा मलाई बडा अचम्म लागेको कुरा चाहिँ, म भोलि प्रमाणित भएँ भने राजनीति छोडिदिन्छु। यो भने के हो? प्रमाणित भएपछि राजनीति छोड्ने होइन, यो संसार छोड्नुपर्छ। ती आम नागरिकलाई बिचरा जसले सामान्य रूपमा चाहिँ जीविकोपार्जन गर्नुको निमित्त केही हजार कमाएर यो देशमा सम्भावना नभएर म विदेश गएर काम गर्छु भन्ने नागरिकबाट कहिले कसैबाट 50,000 कसैबाट 3-4 लाख रुपियाँ लिएर ती नागरिकलाई ऋणमा डुबाएर आँसुको धारा होइन रगतको धारा बगाउन विवश यी व्यक्तिहरू, यी पात्रहरू भ्रष्ट प्रमाणित भएपछि राजनीति मात्र छोडेर सुख पाउँछौ तिमीहरूले, पाउँछौ राजनीति मात्र छोडेर।
ए गृहमन्त्रीज्यूले
अनि अर्को कुरा, प्रमाणित भयो भने राजनीति छोड्छु भने के हो?
प्रमाणित गर्ने कहाँबाट हो, कसरीबाट हो? प्रमाणित गर्नुको लागि अहिले उनीमाथि जुन आरोप लागेको छ, भ्रष्टाचारको या मानव तस्करको आरोप लागेको छ, त्यो आरोप लागिरहँदा फौजदारी आचार संहिता अन्तर्गत सबभन्दा पहिला अभियोजन अनुसन्धान गर्ने निकायको प्रहरी हो। त्यो प्रहरीले अभियोजन गरेर अनुसन्धान सकाएर सरकारी वकिल कार्यालय मार्फत अदालतमा लैजान्छ। भन्छ प्रमाणित गर्ने प्रक्रियामा को को संलग्न छन्। अनि अब तपाईँलाई लाग्छ त्यो प्रहरीले के यो रमेश लेखकको विरुद्धमा अभियोजन सङ्कलन गर्ला, अनुसन्धान गर्ला, जेल राख्ला, हिरासत राख्ला, अनि अनुसन्धानमा चाहिँ उनी दोषी रहेछन्, मानव तस्करमा सहभागी रहेछन्, यिनलाई कडाभन्दा कडा कारबाहीको निमित्त भनेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउला। अनि सरकारी वकिल कार्यालयले चाहिँ हो रमेश लेखक गलत छन्, यिनी अपराधी हुन्, यिनी मानव तस्करका नायकी हुन् भनेर अदालतमा लैजाला। लैसके पश्चात अनि त्यहाँका न्यायाधीशले चाहिँ रमेश लेखक विरुद्ध चाहिँ रमेश लेखकको उनको उप चाहिँ यति वर्ष जेल, उति वर्ष जेल, यिनी अपराधी करार भएको भनेर आदेश देला। प्रमाणित भने त त्यस पश्चात मात्र त हुने हो नि। तर प्रमाणित गर्नको निमित्त त उनीहरूले यति ढुक्क छन् कि म प्रमाणित भएको खण्डमा यति आनन्दले भनेका छन् कि उनीहरूलाई लाग्छ कि म प्रमाणित हुनै हुँदैन कहिल्यै पनि। किन हुँदैन भने प्रमाणित गर्ने निकायका सबै मान्छे, सबै सेटिङ, सबै मान्छेहरू चाहिँ आफ्नै पार्टीका मान्छे राखेका छन्, आफै राखेका छन्। यो मैले भनेको कुरा होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेकी छिन्। उनको चेम्बरमा गएर अहिलेका गृहमन्त्री रमेश लेखकले मेरो प्रधान न्यायाधीश, मेरो न्यायाधीश अथवा मेरो मान्छे नियुक्ति गरिदिनु पर्यो सर्वोच्च अदालतको न्यायाधीशमा भनेर उनी स्वयं सुशीला कार्कीको चेम्बरमा गएर भनेका छन्। भनेपछि उनी ढुक्क छन्। यदि कुनै हालतमा प्रहरीले कुनै बाई मिस्टेकले प्रहरीले अनुसन्धान गरेर अदालतमा लगिहाले पनि त्यहाँ मेरो मान्छेको रूपमा रहेको न्यायाधीशले मलाई कहिल्यै पनि मेरो दोष प्रमाणित हुन दिँदैन। यसर्थ त प्रमाण ल्याऊ, प्रमाणित गर भनेर उनी हुङ्कार गरिरहेका छन् नि। हो, यही चिज छ र नै आज हामीले स्पष्ट ढङ्गले भनेका छौँ, यो न्यायालय न्यायालय छैन, यो प्रहरी प्रहरी छैन, यो सरकार सरकार छैन, यो राज्य राज्य छैन। आज जो अपराधी छन् त्यो अपराधीहरू खुलाम खुला ढङ्गले आनन्दले छाती फुलाएर बसेका छन्। अनि आज जसमाथि सामान्य ढङ्गले प्रश्न तेर्सिन्छ बिचरा, उनीहरू राज्यको सबभन्दा ठुलो दुश्मनको रूपमा रहेर आज कारागारको बास बसिरहेका छन्, जेल जीवन बिताइरहेका छन्। आस्थाको बन्दीको रूपमा विचार फरक राखेकै आधारमा कैयौँ दिनदेखि हिरासतमा छन् केही साथीहरू। अनि केही सामान्य त्रुटि बस टेक्निकल त्रुटि गरेकै आधारमा केही साथीहरू बिचरा एउटा तातो ठाउँको त्यो राप राप आउने त गर्मी जस्तो ठाउँमा बुटोलको कारागारमा रहेर थन्काइएको छ। यसले देखिन्छ नेपालमा न्याय कसको लागि छ, नेपालको न्याय के सबै नागरिकको लागि समान छ त, नेपालको संविधान के नागरिकको लागि लेखिएको थियो त भन्ने कुरा त प्रमाणित भयो नि। यो न्यायालय, यो प्रहरी, यो न्याय, यो कानुन केवल यिनै पुराना दलको निमित्त मात्रै हो, यिनै पुराना दलका कार्यकर्ता र नेतालाई संरक्षण गर्नको निमित्त मात्रै हो। तपाईँ हामी जस्ता नागरिकको लागि यो देशको कानुन कति पनि काम छैन, व्यवहारमा लागू नै हुँदैन।
जस्तो अर्को तर्फबाट जुन अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले पछिल्लो समय राजनीतिमा आएका युवाहरूलाई सिद्ध्याउनुपर्छ भनेर लागेका पात्र गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई उत्तेजनापूर्ण भएको र अब आइन्दा यस्तो नबोल्न चेतावनी दिएका छन्। के भन्न चाहनुहुन्छ?
सही हो, उनले दिएको चेतावनी सही हो नि, हामीले पनि दिइरहेका छौँ। प्रधानमन्त्रीले यस्ता किसिमका कुराहरू नबोल्नुहोस्, नभन्नुहोस्, तपाईँको पदमा बसेर यो किसिमका कुराहरू बोल्न सुहाएन। यो साँच्चीकै तपाईँ जनतासँग लड्न नै खोज्या हो, चोखे सिङ्गे जौरी खोजेकै हो भने आउनुहोस् न त, जनतासँग लड्न आए भइगयो। तर वरिपरिका सुरक्षा जस्ता र दुई चारजना कार्यकर्ता झोले जस्ता नल्याइकन आउनु पर्यो हो। त्यस्तो किसिमको जनतासँग लड्ने मन छ, धुलपिठो पार्ने मन छ, अनि काठमाडौँलाई कब्जा गर्ने मन छ भने हिम्मत गरेर आउनु त प्रधानमन्त्री। तिम्रा आफू चाहिँ आनन्दले बालुवाटारमा एसीको हावा लिएर मस्त लाएर ओछ्यानमा सुत्ने, अनि तलका कार्यकर्तालाई सडकमा पठाएर अनि कार्यकर्तालाई मार्ने, ती कार्यकर्ता मरुन् या अरूको कार्यकर्ता मरुन्, मर्ने त आखिर नेपाली जनता हो नि। अनि के नेपाली जनताको रगत हिजो पनि तिमीले मान्छे काटेरै जेल गएका थियौ, अनि त्यो भएको हुनाले नेपाली जनताको रगतसँग तिमीलाई त्यति साह्रो खासै प्यार छैन होला, माया छैन होला।
भने अब आउने
अस्तिको चैत 15 गतेको घटना, जुन घटनामा दुईजना व्यक्तिहरू मृत्यु भयो, एकदमै दुःख लाग्छ मलाई। त्यो घटना पनि, घटना घटाउनुको मुख्य जिम्मेवार पात्र पनि यिनै पात्र हुन्, यिनै व्यक्ति हुन्, यिनै ओली हुन्, जसले केही समय अगाडि, त्यसको 2-3 दिन अगाडि चाहिँ केही हुँदैन, त्यहाँ दुई चारजना मान्छे आउँछन्, त्यसो दुई चारवटा भाषण गर्छन्, त्यसपछि जान्छन्, त्यति ठुलो केही हुनेवाला छैन भन्ने हिसाबले जुन आन्दोलनलाई सुरुमै भड्काउ किसिमका अभिव्यक्ति दिएको हुनाले त्यो दिन दुईजना मान्छेको अनाहक ढङ्गले मान्छे मरे। ती नागरिक यी नेपाल देशका नागरिक हुन्। भोलि फेरि जेठ 15 गतेको घटनामा त्यो आन्दोलनमा फेरि मान्छे मरे भने अब मरे भने, अब छिसिक्क नागरिकलाई केही मात्र भयो भने तिमीलाई घिसारेर होला यो देशको अहिलेको प्रहरीले नलैजाला, अहिलेको न्यायालयले तिमीलाई न्याय देला या अहिलेको न्यायालयले तिमीलाई संरक्षण गर्ला, तर आगामी दिनमा कुनै समय त्यस्तो दिन आउनेछ, त्यतिखेर यी जनताले, प्रहरीले नदेला, न्यायाधीशले नदेला, न्यायालयले नदेला र जनताले आफै कारवाही गर्नेछन्। त्यति कारवाही गर्ने बेलासम्म तिमी जिउँदो रहेनौ भने, तिमी मरिसकेछौ भने पनि तिम्रो चिहानबाट निकालेर हड्डीलाई राखेर भए पनि कारवाही दिनेछन्, त्यो हड्डीलाई भए पनि झुन्ड्याइदिनेछन्। यो कुरा ख्याल गर्नुपर्छ प्रधानमन्त्रीले, किनकि तिमीले दिएको जुन अभिव्यक्ति छ नि, त्यो सानो अभिव्यक्ति होइन। त्यो अभिव्यक्तिले गर्दा मेरो दाजु, मेरो भाइ, मेरो बुवा आमा, मेरो दिदी या मेरो बहिनी कोही न कोही मर्न सक्छन्। प्रधानमन्त्रीले जनतालाई मार्ने अधिकार कहीँ पनि छैन, दिएको छैन। यदि मार्छन् भने तिमीलाई पनि यसै गरी लतारेर जेलभित्र राखिन्छ।
ए, प्रधानमन्त्रीलाई लतारेर जेलभित्र राख्ने।
प्रधानमन्त्रीले गरेका गलत क्रियाकलाप र संविधान विरोधी र कानुन विपरीतका क्रियाकलाप गर्छन् भने यो देशमा कानुन र संविधानभन्दा ठुलो कोही पनि छैन।
संविधान त कसले बनाएको? उहाँहरूले बनाएको
बनाएको त हाम्रो लागि हो नि, देशको लागि हो नि, तपाईँ हामी नागरिकको निमित्त हो नि,
रहेछ त। तपाईँहरू गणतन्त्रको हिमायती भनेर गणतन्त्रलाई अवस्था बदलौँ व्यवस्था होइन भनेर हिँडिरहनु भएको छ, अझै पनि लाज लाग्दैन तपाईँहरूलाई?
होइन? हामीले त भनेका छौँ त, यो गणतन्त्र व्यवस्था गलत होइन, संविधान गलत पनि छैन, कानुन गलत पनि छैन। कानुनको अक्षर त सबै ठिक छ नि त। कानुनमा यो यो गर्दा कारवाही हुन्छ भनेको छ नि। कानुनमा यस्ता किसिमका भड्काउ अभिव्यक्ति दिनु गैर कानुनी क्रियाकलाप हो भनेर त मानव अधिकारले तपाईँले आफै भनिसक्नु भएको छ। मानव अधिकार विपरीतका क्रियाकलाप हो भनेपछि त कोही पनि व्यक्तिले मानव अधिकार विपरीतका क्रियाकलाप दिन्छ या अभिव्यक्ति दिन्छ भने त्यो गैर कानुनी हो, त दण्डनीय हुन्छ। त्यो ऊ तत्काल जेल जान योग्य पात्र हो, जेल लैजान पर्ने पात्र हो। तर यो त सबै कुरा लेखिएको छ नि त संविधानमा, कानुनमा। तर भइदियो के भने व्यवहारमा समस्या भएको हो। व्यवहारमा ल्याउने पनि मान्छे को छन् भने अहिलेका आइजिपी छन्, एमालेका कार्यकर्ता बनाइरहेछन्।
तपाईँमाथि मानव अधिकार,
सबै प्रहरी निकायका कर्मचारीहरू एमालेका विरुद्ध लागे भने भोलि सरुवा नहोला, बढुवा नहोला या कुनै अलि स्ट्रिक्टली लाग्यो भने चाहिँ आफूलाई कुनै अलिक कुनाको ठाउँमा लगेर थन्काइदेला भन्ने डरले गर्दा पनि एमालेका कार्यकर्ता र नेता विरुद्ध एक्सन लिन सकिरहेका छैनन् हो। अनि व्यवहारमा समस्या भएको हो क्या, कानुनमा र संविधानमा समस्या नभएको हुनाले गणतन्त्र गलत होइन, अर्थात् लोकतान्त्रिक व्यवस्था गलत होइन। गणतन्त्र भने त कुनै एउटा व्यक्तिले दिएको नाम त लोकतान्त्रिक व्यवस्था गलत होइन। लोकतान्त्रिक व्यवस्थालाई प्रयोग गरेर आफू मात्र अगाडि जान खोज्ने र आफू मात्र सर्वशक्तिमान हुने प्रणाली गलत भएको हो। पार्टीले लोकतन्त्रलाई आफ्नो पेवा ठानेको छ, पार्टीभित्र पार्टीको अन्डरमा पार्टीको पैतालामा कुल्चिएको छ लोकतन्त्र। यसर्थ हामी त्यो लोकतन्त्रलाई जगेर्ना गर्नको निमित्त यी पात्रहरूबाट निकाल्नुपर्छ, के अरे तान्नुपर्छ लोकतन्त्रलाई, अनि मात्र लोकतन्त्रको सबलीकरण हुन्छ, मजबुतीकरण हुन्छ भनेर हामी पटक पटक भनेको कारण त्यही नै हो।
तपाईँले लोकतन्त्रको दुहाई दिइरहनु भएको छ, मानव अधिकारको कुरा गरिरहनु भएको छ, तर तपाईँमाथि मानव अधिकार हनन भएको आज करिब 1-2 महिना 3 महिना भइसक्यो, न्याय पाउनुभयो?
होइन, मैले यो व्यवस्थामा, यो अवस्थामा यी केपी ओली पात्रबाट, शेरबहादुर पात्रबाट, रमेश लेखकबाट या यस्ता पात्रबाट न्याय पाउँछु भने त मैले त्यतिखेरै सोचेको थिएँ। जतिखेर पाउँदैन भन्ने कुरा त मैले त्यतिखेर सोचेको थिएँ जतिखेर मलाई कुटपिट भएको थियो। फगत त्यो कानुनी प्रक्रिया मात्र गरे हो, फगत त्यो कागजी प्रक्रिया मात्रै हो। मलाई थाहा छ, अझै पनि थाहा छ, हिजो पनि थाहा थियो र अभै पनि म ठोकाको साथमा भन्न सक्छु, आज यो देशमा गृहमन्त्री जस्तो पात्र या सरासर नागरिक व्यक्ति मान्छेलाई त कारवाही गर्न सकेका छैन र नेपाली काङ्ग्रेसभित्रै रहेका तरुण दलका केही समूहहरू आपसमा कुटाकुट गरेर, तरबार हानाहान गरेर, खुकुरी भाला हानाहान गरेर टाउको फोरिँदा त तिनैका कार्यकर्तालाई समात्न सकिरहेको छैन भने हामी यस्ता पात्र जो सरकारको कठोर आलोचकको रूपमा रहेका छौँ, हामीलाई न्याय मिल्छ भनेर त मैले सोचेको पनि छैन, सोच्दा पनि सोच्दिनँ। र मैले भनेको छु पटक पटक भने के भनेको छु भने मलाई त्यो दिन मात्र जुन न्याय मिल्छ जुन दिन यो देशबाट केपी ओली, यो देशबाट शेरबहादुर देउवा, यो देशबाट रमेश लेखक जस्ता पात्रहरू हट्छन्, सकिन्छन्, त्यो दिनबाट मात्र नागरिकले न्यायको प्रत्याभूति गर्न पाउँछन् या अर्थात् त्यो दिनबाट मात्रै मैले आफूले आफूलाई न्याय पाएको महसुस गर्नेछु। अनि त्यो दिन मात्रै तिमीलाई आक्रमण गर्ने आक्रमणकारीहरू, गुन्डाहरू हिरासतमा पस्नेछन्, जेलमा पस्नेछन्। होइन भने यिनैको सत्ता रहने बेलासम्म उनीहरू पस्दैनन्। बरु हामीलाई नै हाम्रो विरुद्ध बोल्ने, हाम्रो विरुद्ध झन् गलत अफवाह गर्ने, हामीले त हानेकै होइन कुटेकै होइन भनेर उल्टै हामी विरुद्ध नै विभिन्न किसिमका षड्यन्त्र रचेर हामीलाई नै भित्र हाल्ने प्रपञ्च भइरहेको छ। यो कुरा मलाई खुल्ला रूपमा थाहा छ।
जस्तो अर्को पाटोबाट नेपालमा पछिल्लो 2-3 वर्षदेखि अत्यन्त चर्चा र विवादमा आएको विषय सहकारी प्रकरण विषय छ। करिब 3 खर्ब रुपियाँ बचतकर्ताहरूको हिनामिना परेको र सत्य अहिलेसम्मको प्रतिवेदनमा तयार भएको सायद 70 अर्ब 80 अर्ब कति पैसा हो, त्यो पैसाको लागि चाहिँ आज सरकारले जनतालाई न्याय दिनपट्टि कुनैपट्टि लागेको छैन। तर यी सबै प्रकरण जति पनि सहकारी ठगिएका छन्, यो सहकारी ठगिनुको मुख्य पात्र यी सबै 3 खरब ठग्ने मुख्य पात्र रवि लामिछाने हो जस्तो व्यवहार सरकारले गरेर पटक पटक दुःख दिइरहेको भनेर जनताले आक्रोश व्यक्त गरिरहेका छन्। तपाईँ जस्तो युवाहरू किन बोल्नु भएको छैन?
हामी त पटक पटक बोलिरहेका छौँ, त सडकमा बोलेका छौँ, सञ्जालमा बोलिरहेको छौँ, पटक पटक बोलिरहेका छौँ। यो देशमा त न्यायालयलाई यस्तो ढङ्गले प्रयोग गरियो कि अहिलेका न्यायमूर्तिहरू, न्याय के भन्नु, सम्मानित अदालतप्रति एकदम सम्मान छ, तर त्यो न्यायमूर्तिहरू कुनै मान्छेको आदेश र कुनै मान्छेको फोनको कलको आधारमा उनीहरू अलरेडी एउटा पेपर डिजाइन गरेर बाहिर फालिदिएका हुन्छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। त्रुटि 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 गरिराख्ने, उनीहरू गलत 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 गरिराख्ने, अनि हामी चाहिँ न्यायाधीश र न्यायालयबाट गलत भएको छैन भन्नुपर्ने, भन्दाखेरि हामीमाथि नै मानहानिको मुद्दा लाग्ने। अस्ति त न्यायाधीशको बेन्चले पनि हामीमाथि प्रश्न नउठाऊ है, हामीमाथि कुनै पनि किसिमका लान्छना नलगाऊ है, हामीले जे गरे पनि सह, जे गरे पनि मान, किनकि न्यायालय भनेको सबभन्दा खतरा चिज हो। हामीले भनेपछि तिमी जेल जानै पर्छ, चाहे तिमी निर्दोष हौ या दोषी हौ। हामीले भनेपछि तिमी छुट्नै पर्छ, चाहे तिमी निर्दोष हौ या दोषी हौ। बालकृष्ण खाँड छोड्ने उच्च अदालतले हाम्रो रवि लामिछानेलाई किन छोड्न सकेन? बालकृष्ण खाँड त मानव तस्करमा संलग्न भएर नेपाली नागरिकलाई नेपाली नागरिक होइनस् त नक्कली भुटानी त भुटानी शरणार्थी होस् भनेर सिधै बेचेको होइन। त्यस्ता पात्र उच्च अदालतबाट छोड्न हुने, छोड्न मिल्ने यो देशको कानुन। अनि अर्को पात्र जो टेक्निकल रूपमा र सिधा सिधा रूपमा सहकारीमा जोडिएको पनि छैनन्, ती पात्र चाहिँ फेरि खोरमै गइहाल्नुपर्ने। अनि सर्वोच्च अदालतका न्यायाधीशको बेन्चहरूबाट पनि पक्राउ गर्ने बेला त्रुटि गर्छन्, गलत गर्छन्, मुद्दा लेख्ने बेला गलत गर्छन्। जसले मुद्दा लेखेको छ, जसले मुद्दा दिएको छ, जसबाट निवेदन परेको छ भनेर उजुरीकर्ता भनेर मुख्य उजुरीकर्ता मानिएको छ, तिनै उजुरीकर्ताहरूले नै मैले दिएको छैन निवेदन, म उजुरीकर्ता होइन, मैले रवि लामिछानेको विपक्षमा निवेदन दिएको छैन भनेर सार्वजनिक रूपमा समाचार आइरहँदा पनि न्यायाधीशका बेन्चहरूले एउटा 6 पान्नाको आदेश लेख्नलाई 7 घन्टा लगाइदिए। त्यो 7 घन्टामा के के गरे होलान् भनेर यसो एनालाइसिस गरिरहँदा बिचरा अलरेडी एउटा फर्मेट बनाएको रहेछन्। त्यो दिनभरिको बहस त एउटा फगत प्रक्रिया मात्र रहेछ। उनीहरूको हातमा एउटा अलरेडी पेपर पुगेको थियो, त्यो पेपरमा रवि लामिछानेलाई कसै कुनै हातमा छोड्नु हुँदैन भन्ने पेपर पुगेको थियो।
अन्त्यबाट तयार भएर पुगेको थियो।
अनि त्यो एउटा न्यायाधीश छन्, बाल समथिङ के ढुङ्गाना भन्ने, त्यो न्यायाधीश केही समय अगाडि एमालेको कोटाबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएको रहेछन्। म सुरुमै शङ्का लागिसकेको थिएँ कि आजको न्यायाधीशको न्याय पक्कै पनि न्याय आउँदैन, कसैको प्रतिशोध आउँछ, कसैको आदेश आउँछ, यो न्याय आउँदैन भन्ने विश्वास थियो। तैपनि हामीले 7 घन्टा कुर्यौँ।
कुनै बेलामा
कुरिरहँदा पनि अन्तिममा पनि सर्वोच्चले यस्तो त्रुटि गर्यो कि लेख्ने बेलामा आदेशको ठाउँमा फैसला लेखिदिएछ, अनि भोलिपल्ट आफ्नै गल्तीलाई सच्याउन विवश भयो। अनि अब पनि हामीले किन नभन्ने, सर्वोच्च अदालत गलत छ, न्यायाधीश गलत छन्, न्यायाधीश भ्रष्ट छन्, न्यायाधीश कसैको आदेश र निर्देशनको आधारमा काम गर्छन्, उनीहरूले केवल न्याय दिँदैनन्, उनीहरूले मान्छेलाई दुःख दिइरहेका छन्, उनीहरूले अन्याय गरिरहेका छन् भनेर किन नभन्ने? अब त भन्नु पर्यो। अब पनि हामी चुपचाप लागेर बस्यौँ, अब पनि न्यायालयलाई प्रति आवाज नउठाइरहँदा न्यायालयले हामीलाई मानहानिको मुद्दा हाल्छ कि भनेर डराएर बस्यौँ भने अब यो देशलाई अरूले होइन, पार्टीले न्यायाधीशलाई प्रयोग गरेर न्यायालयलाई प्रयोग गरेर हामी यस्ता नागरिकलाई सक्याउनेछन्। यसर्थ अब
हिजो रवि लामिछानेलाई क्लिन चिट दिने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आज रवि लामिछानेको सबैभन्दा ठुलो विरोधी भएर अनसिन क्यारेक्टर बनेर लडिरहनु भएको छ भन्ने तपाईँको जुन अभिव्यक्तिबाट आयो, एमाले यो सब गरिरहेको छ भन्ने कुरा गर्नुभयो, यो यति घिनलाग्दो हुन्छ सर राजनीति?
होइन, यो कुरा हामीले पहिला पनि भनेका थियौँ रवि लामिछानेलाई विभिन्न माध्यमबाट। हेर्नुहोस् है, तपाईँलाई केपी ओलीले काखमा राखी राखी पछाडिबाट छुरा हानिरहेका छन्, तपाईँलाई अगाडि काखमा राखेर मुसारेको त देख्नु भएको छ, तर पछाडिबाट छुरा रोपेका ती खुकुरीको धारले चसक्क बिजेको अलिकति महसुस गर्नु भएको छैन होला। त्यतिखेर महसुस गर्नुहुन्छ जतिखेर तपाईँलाई काखबाट सर्ल्याक्तै यसरी पन्छाउनेछन्, यसरी उछिट्याउनेछन् कि तपाईँलाई पानी पनि भन्न पाउनुहुन्न। त्यतिखेर तपाईँले बल्ल नागरिकको आवाज सुन्नुहुन्छ, बुझ्नुहुन्छ। हामीले किन केपी ओलीको पुच्छर समातेर सरकारमा नजानुस् भनेको थियो भन्ने कुरा त्यतिखेर भनेको थियो, आज प्रष्ट भएको छ। केपी ओलीले त्यतिखेर उनलाई आफ्नो सत्ता जोगाउनु थियो, त्यतिखेर उनलाई केही नागरिकका सेन्टिमेन्ट बटुल्नु थियो, या त्यतिखेर उनलाई आफ्ना केही निजी स्वार्थहरू पुरा गर्नु थियो, माओवादीलाई तह लगाउनु थियो या काङ्ग्रेसलाई तह लगाउनु थियो, के केलाई तह लगाउनु थियो, राजनीतिक स्वार्थहरू, राजनीतिक अभिष्टहरू पुरा गर्नुको निमित्त उनले रवि लामिछानेलाई मोहरा बनाएका हुन्।
लागेको थियो होला रवि लामिछानेलाई कि मलाई केपी ओलीले सपोर्ट गरेर गृहमन्त्री बनाए। गृहमन्त्री बनाए, तर हेर्नुहोस् त दुईचोटिको प्रकरणमा उनी गृहमन्त्रीबाट बनिसके पश्चात चाहिँ उनीहरूले कुन किसिमको एक्जिट भएका छन्, कसरी एक्जिट भएका छन्, सम्मानजनक एक्जिट भएका छन् कि एकदम अपमानजनक एक्जिट भएका छन्। पहिलोपटक उनको नागरिकता खोसियो, दोस्रो पटक उनीमाथि प्रश्न तेर्साइयो, प्रश्न तेर्साइका आधारमा रातारात सरकार ढालियो। उनीहरूले कोही एउटा ठुलो फाइलहरू खोल्ने क्रममा कोही ठुलै माछालाई समाउने प्रपञ्च गरिरहेका थिए, तर ती माछाहरूको मिटिङ भएर कुनै अर्को व्यापारिक घरानाबाट सरकार रातारात सरकार ढल्यो, अर्को सरकार बन्यो। यो चिज थाहा पाइरहँदा पनि धन्न धन्न पोखराको जिल्ला अदालतमा लैजाने क्रममा रवि लामिछानेले सायद त्यतिखेर महसुस गरे होलान् कि होइन, यो देशमा सबभन्दा ठुलो ठुलो कीटाणु भनेको, ठुलो भाइरस भनेको केपी ओली रहेछन् भनेर नै अदालतको परिसरबाट नै उनले केपी ओलीको विरुद्धमा आगो ओकल्नु भएको थियो।
त्यो बोल्नु हुन्थेन नि त, त्यो बोल्नाले आज यत्रो समय जेलमा सड्नु परेको छ।
सुन्नुहोस् न, गलतलाई गलत भनिरहँदा तपाईँमाथि प्रहार हुन्छ, तपाईँलाई अझै गलत गरिन्छ, फसाइन्छ भने तपाईँ गलत भन्न डराउनु हुँदैन। गलत भन्न डराउनु भयो भने तपाईँ कहिले पनि सत्य मान्छे र सही मान्छे बन्न सक्नुहुन्न। गलत भनिरहँदा ती गलतहरूले तपाईँलाई नराम्रो गर्न सक्छन्, तपाईँलाई केही दुःख दिन सक्छन्, तर त्यो जो मान्छे त्यो दुःख खेपेर, त्यो दुःख सहेर, त्यो सबै अत्याचार अन्याय सहेर खारिएर निस्कन्छ नि, त्यो संसारमा सबभन्दा तीक्ष्ण बुद्धिको मान्छे सबभन्दा बलवान हुन्छ। अनि त्यो मान्छे भोलि बिहान यो देशका जुन जुन व्यक्तिहरूले पनि गलत शासकहरूको रूपमा चित्रित भएका छन् नि, तिनीहरूको काल बनेर आउँछ। मलाई विश्वास छ रवि लामिछाने एक दिन पक्कै पनि जेलबाट निस्कनेछन् र यी भूषणाहरू, यी कीटाणुहरू, यी भाइरसहरू देशलाई लुट्ने यी भुसुवाहरूलाई साँच्चीकै एक दिन काल बनेर ठुला ठुला तरबारको साथमा एक एक सटमा ढाल्नेछन् र त्यस पश्चात नागरिक र यो देशले साँच्चीकै समृद्धि, शान्ति, सुखको सास फेर्नेछ भन्ने विश्वास चाहिँ मलाई छ।
भ्रष्टाचारीको अनुहार पनि नहेर्ने र भ्रष्टाचार पनि नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटका मन्त्रीहरू हेऱ्यो भने सबै भ्रष्ट छन्। उहाँले सायद शपथ खुवाए पछाडि काम कारबाही गराउने बेलामा पनि उहाँहरूको अनुहार हेर्नुभएको छैन होला। र अर्को पाटोबाट हेर्ने हो भने जो भ्रष्टाचारको अनुहार नहेर्ने, भ्रष्टाचार नगर्ने प्रधानमन्त्रीलाई रवि लामिछानेले भ्रष्टाचारीको सबैभन्दा ठुलो नाइके भनिसके पछाडि अनि बाँकी राख्छन् त?
स्वाभाविक हो नि, त्यही भएर त हामीले पनि सडकबाट देशको सबभन्दा ठुलो ध्रुत मान्छे कोही हो भने केपी ओली हो भनेर भनिरहँदा हामीमाथि प्रहार गरियो, मार्न खोजियो। संयोगवश र भाग्यवश आज जिउँदो भएर तपाईँको अगाडि म बोलिरहेको छु। यस्तै पात्र कति पात्रहरू छन् जो त हामी त अलिकति सोसियल रूपमा चिनजान भएको हुनाले सबैले अलि वाच गरे बोले, तर कति मान्छे गाउँ दूर दराज गाउँमा कुनै एउटा सानो कुनामा कुनै घरमा भित्र बसेर केपी ओलीले गरेका गलत क्रियाकलापको विरुद्ध बोलिरहँदा उनको हातमा कतिचोटि हत्कडी लागेको छ होला। अझै पनि नेपालको जेलमा जानुहुन्छ, हिरासतमा जानुहुन्छ, प्रहरीको कस्टडीमा जानुहुन्छ भने देशका अधिकांश 50% नागरिकहरू केवल सरकारको विरोध गरेकै भरमा उनीहरूमाथि विभिन्न किसिमका झुटा मुद्दा लगाएर भित्र कोचिएको छ। त्यो अपराध गरेका छैनन् धेरै जसो मान्छेले, तिनका पक्षमा को बोलिदिने। यसर्थ आज रवि लामिछाने मात्र होइन, रवि लामिछाने अलि आइकनिक पात्र भएको हुनाले उनको बारेमा अलिक बढी मिडिया फोकस भएको हो, तर यी सबै नागरिक जो नागरिक अहिलेको राज्य सत्ताको विरुद्ध बोलेका छन् ती धेरै नागरिकको हातमा हत्कडी लागेको छ। कति नागरिक त बिचरा जेलमा गएर बसेका छन्, कति नागरिक त बिचरा बिचल्ली परेर म यो देशमा बस्दिनँ भनेर जिन्दगीमा कहिले नेपाल फर्किन्न भन्ने कसम खाएर देश छोडेका दृश्य पनि मेरो आफ्नै कानले सुनेको छु, आफ्नै आँखाले देखेको छु। यो देखिरहँदा मलाई यति धेरै मन पोल्छ, यति भतभती पोल्छ, यति आँखाबाट आँसु बग्छ कि आज कस्तो देश, कस्तो थियो हिजो देश, आज कस्ता मान्छेको हातमा पुर्याएर कस्तो बनाइदियो। आज यही देशका नागरिकहरू म जिन्दगीमा कहिल्यै पनि देश फर्किन्न भन्ने कसम खाएर अर्काको देशमा गएर रगत र पसिना बगाउन बाध्य छ।
यो त एउटा बाटो भयो। हिजो 62-63 को आन्दोलनमा ज्ञाने चोर देश छोड, पारसे गुन्डा रुखोमा झुन्डा भन्नेहरू आज राजा आऊ देश बचाऊ भन्न थालेका छन्। के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ?
सबै यसको यो सबै कारक तत्त्व अहिलेको व्यवस्था, अहिलेको पात्रहरू नै हुन्। आज तपाईँले मलाई पनि सोध्नुभयो भने ल बाध्यात्मक अवस्थाले दुईवटा मान्छेलाई एक ठाउँमा राखिदिनुहोस्, केपी ओली ठिक कि ज्ञानेन्द्र शाह ठिक छ भन्नुभयो भने त मैले केपी ओलीलाई रोज्नै सक्दिनँ, रोज्दै रोज्दिनँ, मैले रोज्नै सक्दिनँ। अनि कोही मान्छेले बाध्यात्मक अवस्थामा दुईवटामा एउटा रोज्नै पर्छ भन्ने भन्यो भने त म त बाध्यताले पनि केपी ज्ञानेन्द्र शाहमा जान सक्छु नि त। त्यो बाध्यता नेपाली नागरिकलाई छ कि अहिले?
भनेको यो तपाईँ भनेको एउटा बिम्ब हो नेपाली जनताको।
एक्ज्याक्टली नागरिकहरूले, अझ नागरिकहरूले कि केपी ओलीलाई रोज, त्यो गणतन्त्रका पिता भनेका केपी ओलीलाई रोज भन्यो भने बरु महादुष्ट महाध्रुत, बरु संसारलाई सबभन्दा बढी आतताई बनाएको मान्छेलाई रोज्छ होला, तर तर केपी ओलीलाई रोज्दैन। अनि त्यसमध्येमा केपी ओलीको विकल्पको रूपमा आएका ज्ञानेन्द्र शाहलाई रोज्नु स्वाभाविक नै हो, किनकि नर्मल्ली मोटामोटी मानवताको हिसाबले हेरिरहँदा हिजो उनलाई जुन ढङ्गले नारायणी दरबारबाट लखेटिएको थियो, लखेटिसके पश्चात चाहिँ सबै नागरिकहरूले मलाई यत्रो लखटे तिरस्कार गरिरहेका छन्, दुत्कार रहेका छन्, म देशमा बस्दिनँ भनेर त उनी कहिले पनि देश छोडेर गएनन्, देशमै बसिरहेका छन्। भनेपछि केही न केही हदसम्म चाहिँ देशको माया थियो भन्ने मेरो अन्तर्हृदयमा लाग्छ। यसको मतलब चाहिँ म उनी फर्किनुपर्छ देश बन्नको निमित्त, उनी आउँदा बित्तिकै देश बन्नुपर्छ भन्ने पक्षमा छैन। तथापि अहिलेको जुन व्यवस्था, अहिलेको जुन भ्रष्ट शासकहरूको हातमा देश गएको छ नि, सायद ती नागरिकलाई लागेको होला कि योभन्दा त बरु ज्ञानेन्द्र शाह नै ठिक छन् होला, कमसेकम उनी त अलि कम खराब थिए नि भन्ने हिसाबले अहिले नागरिकहरू राजतन्त्रको पक्षमा खुल्ला खुला आउन तयार भएका छन् र सम्भवतः यसैको बासिटो, यसैको कारण र यसैको उपज र यसैको नतिजा स्वरूप नै चैत 15 को भिड जुन बढेको थियो र सम्भवतः जेठ 15 मा पनि त्यही किसिमको भिड बढ्ने मैले अनुमान गरेको छु।
जस्तो यो त एउटा पाटो भयो, अर्को पाटोबाट हिजोको दिनमा ज्ञानेन्द्र शाहले जति बेला कु गरे भनिएको थियो त्यो बेलामा शासकहरूलाई डन्डा लगाउने काम पनि गरेका थिए। पूर्व प्रधानमन्त्रीहरूलाई, तत्कालीन अवस्थामा प्रधानमन्त्रीहरूलाई पनि एउटा खोरमा हालेका थिए। अहिलेको यो अवस्था हेर्दै गर्दा, यी शासकहरूको रवैया हेर्दै गर्दा तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले जे जति काम कारवाही गर्न खोजेका थिए ठिक पो रहेछ कि जस्तो लाग्दैन अहिले आएर यो अवस्था हेर्दै गर्दाखेरि?
होइन, त्यो ठिक थियो ठिक थिएन भन्ने विश्लेषण गर्नुभन्दा पनि म अर्को पाटोबाट के सोध्छु भने हिजो उनले आफ्नो विरुद्धमा उठेका आवाजलाई दबाउनुको निमित्त प्रधानमन्त्रीदेखि लिएर नेतादेखि लिएर जनतादेखि लिएर कति मान्छेलाई आर्मीको गोलीबाट मार्न लगाएर कति मान्छेलाई जेलभित्र थुनाए। उनीलाई के लागेको थियो भने मैले जनतालाई मार्न खोजेँ भने, आन्दोलन दबाउन खोजेँ भने, नेतालाई थुनाएँ भने या केही मान्छेको रगत बगायो भने सायद यी मान्छे डराउँछन् र भाग्छन्, घरमै लुकेर बस्छन्, त्यसपछि मेरो सत्ता जोगिरहन्छ भन्ने जुन किसिमको भ्रम पालेका थिए त्यो भ्रम सत्य रहेछ त। अन्ततगत 19 दिनको आन्दोलनले उनको त 240 भन्दा बढी वर्ष बिताएको देशको एउटा विरासत जोगाएको, विरासतमा रहेको राजतन्त्र अन्त्य भयो नि। यिनीहरूको त भर्खरै 20-30 वर्षको विरासत मात्र बाँकी विरासतमा चलिरहेको छ भनेपछि अहिले हिजो ज्ञानेन्द्रले जे सोचेर कदम उठाएका थिए यही कदम आज यी केपी ओलीहरूले, यी शेरबहादुर देउवाले उठाइरहेका छन् भनेपछि यिनी पनि त सायद आज ज्ञानेन्द्र शाह जुन अवस्थामा छन् यिनीहरूको भोलिको अवस्था योभन्दा बदतर हुनेवाला छ। किनकि ज्ञानेन्द्र शाहलाई त यही देशभित्र बस्न दिएका छन्, सम्मानजनक हिसाबले निर्मल निवासमा आनन्दले सुख सहलको साथमा बस्न दिएका छन्।
तर ज्ञानेन्द्र शाहले हिजो गणतन्त्रवादीहरूलाई धुलो पिठो पार,
तर यिनीहरूले गरेको कुकृत्यलाई हेरिरहँदा, सम्झिरहँदा आज नागरिकले त्यस्तो किसिमको सम्मानजनक घर दिएर आनन्दले सुख सहलको साथमा बस्न देलान् यी केपी ओली, यी रमेश लेखकहरूलाई, यी शेरबहादुर देउवालाई भन्ने विश्वास छैन मलाई। म त्यो ठाउँमा हुन्थेँ भने या मेरो हातमा शासन सत्ता हुन्थ्यो भने या म राज्यको उपरि संरचनामा बस्थेँ भने म यिनीहरूलाई कुनै पनि हालतमा एउटा पनि राम्रो एक सेकेन्ड सेकेन्ड प्रत्येक सेकेन्ड सेकेन्ड पनि यिनीहरूलाई आनन्दको सास दिन नसक्ने गरी तडपाई तडपाई यिनीहरूको जिन्दगी बदतर बनाउने थिएँ। त्यो मेरो अधिकारमा रहेको भए त्यतिखेर बनाउँछु भन्ने मलाई छ भनेपछि म जस्तै आक्रोशित नागरिक कति छन् होला। यसर्थ मैले यो बिम्ब किन जोड्या भने हिजो ज्ञानेन्द्र शाहले जसरी दमन गरेर आफ्नो सत्ता जोगाइराख्छु भन्ने भ्रम पाले, आज पनि यिनीहरूले त्यही पालिरहेका छन्। यिनीहरूले के बुझुन् भने हिजो पनि ज्ञानेन्द्र शाहले त्यही भ्रम पाले, आज उछिटिएर कहाँ पुगे यिनीहरू त। अबको समयमा यिनीहरू त निर्मल निवासमा आनन्दले यसरी बस्न पनि पाउँदैनन् जसरी राजा निर्मल निवासमा बसेका छन् यिनीहरूको।
जसरी ज्ञानेन्द्र शाहले राजदण्ड र श्रीपे जनताको नासो जनतालाई भनेर जनताको आक्रोश 19 दिन पछाडि देखिसके पछाडि उनले जनतालाई दिए भनेर भने त्यो अहिलेका शासकहरूले दिन्छन् जस्तो लाग्छ तपाईँलाई? यानि कि सिंहदरबार, बालुवाटार, संसद भवन ल जनतालाई दिएँ, अब जनताको सरकार बनाऊ, जनता आऊ भनेर दिन सक्छन् जस्तो लाग्छ?
होइन, केपी ओलीबाट त्यो सम्भव छैन। बरु राजा ज्ञानेन्द्र शाहले 19 दिनमा 19 जना मान्छे मरेकै आधारमा उनले सहजै ढङ्गले शासन सत्ता छोडिदिए। तर केपी ओली भन्ने पात्र तपाईँलाई थाहा छ, मैले 75-76 सालतिरको कुरा होला, उनी जब आफ्नो सरकारबाट पच्चिउँद हुँदै थिए, बहुमत र दुई तिहाईको सरकारको नेतृत्व गरेर बसेका केपी ओलीले आफू प्रधानमन्त्रीबाट हट्छु भन्ने डरले गर्दा आफू प्रधानमन्त्रीकै पदमा रहिरहनुको निमित्त उनले होइन यस सार्वभौम थलो भनेर मानिने संसदको हत्या गरेको, सांसदको हत्या गरेको, अनि भोलि बिहान केही समय पश्चात चाहिँ दुई दुई पटक, एक पटक हो र दुई दुई पटकसम्म आफू प्रधानमन्त्रीको पदको, आफू प्रधानमन्त्रीको कुर्सी जान लाग्यो, प्रधानमन्त्रीको पदमा बस्न पाइन भनेर दुई दुई पटकसम्म उनले संसदलाई हत्या गरे, धन्न धन्न त्यतिखेर न्यायालयले पुनर्स्थापना गर्यो र नागरिकले आफ्नो आवाज, आफ्नो सार्वभौम थलोलाई बचाएका छन्।
प्रधानमन्त्री केपी ओली संसदको हत्यारा हो।
भनेपछि मान्नुहोस् त, संसद जस्तो गरिमामय थलोलाई त हत्या गर्न सक्छन् यिनले भनेपछि तपाईँ हामी नागरिक त यिनको लागि त भुसुना हो सर, भुसुना। तपाईँ हाम्रो प्राण त यिनको लागि केही पनि हुँदैन। हामी मर्दा पनि कुकुरभन्दा पनि बत्तर ढङ्गले मर्छौँ, तर केपी ओलीको मनमा कति पनि दया माया पलाउँदैन।
अर्को बाटोबाट हेर्ने हो भने प्रधानमन्त्रीकै मातहतमा रहेको ऊर्जा मन्त्रालयका मन्त्री दीपक खड्का र प्रधानमन्त्रीको सालो भनिने अहिलेका विद्युत प्राधिकरणका निर्देशक हितेन्द्र देव शाक्य, उहाँहरू पछिल्लो समय अत्यन्त विवादमा र विवादित चर्चामा हुनुहुन्छ। कुलमान घिसिङलाई फालिसके पछाडि तपाईँलाई पनि थाहा छ होला, सम्भवतः दिनमा 2-3 घन्टा लोड सेडिङ भइरहेको अवस्था छ। अझै पनि जनताले त्यो रूपमा आवाज यत्रो विरोध गर्दा पनि उहाँहरू किन त्यो राजीनामा दिन तयार हुनुहुन्न? त्यो कुर्सीमा कस्तो चुम्बक टाँसिएको छ?
होइन, मलाई जे भइरहेछ ठिक भइरहेछ जस्तो लाग्छ, किनभने यिनीहरूले यस्तै क्रियाकलाप गरिराखुन् अझै पनि नागरिकको मनमा वितृष्णाको लेभल अझै बढ्दै जाओस्, अझै यिनीहरूप्रतिको रिस, आवेग, कुण्ठा अझै दिन प्रतिदिन बढ्दै जाओस्, बढ्दै जाओस्, बढ्दै जाओस्। अन्तिममा त्यो समय आउँछ, यिनीहरूलाई अहिले लाग्छ होला हामी नै सबैभन्दा ठुलो शक्तिमानी व्यक्ति हो, शक्तिशाली व्यक्ति हो, सर्वे सर्वा नै हामी हो, हामीलाई कसैले चुइक्क छुन पनि सक्दैन भन्ने लाग्छ होला। तर संसारमा नागरिक उठेको दिन, जनता उठेको दिन संसारका कुनै पनि शक्तिहरू बचेका छैनन्, हरेक शक्तिहरू माटोमा मिलेका छन्। यसर्थ जे गरेका छौ म धन्यवाद दिन चाहन्छु। कमसेकम तिमीहरूको क्रियाकलापले गर्दा नागरिकमा चेतना पलाएको छ, नागरिकमा अलिकति आक्रोशको कुण्ठा बढेको छ, नागरिक विद्रोही हुन थालेका छन्, क्रान्तिको एउटा ग्राफ चाहिँ बढ्दो क्रममा छ। यही क्रान्तिको ग्राफ बढिरह्यो भने तिमीहरूले भोलि बिहान पानी पनि नपाउन, पानी पनि खान नपाउने गरी तिमीहरूको निर्मम अन्त्य हुनेछ। आज जति बाँच्नु छ, जति सरकारमा रहनु छ, जति लुट्नु छ, जति चुस्नु छ, चाहे मान्छेलाई बेचेर होस्, चाहे व्यापारीलाई पोसेर होस्, चाहे नागरिकलाई अँध्यारोमा राखेर होस्, चाहे ब्याट्री किनेर होस्, चाहे तस्कर गरेर होस्, चाहे अपराधी गरेर होस्, चाहे भ्रष्टाचार गरेर होस्, जे जे गरेर कमाउने हो, रमाइलो गर्ने हो, खुसी मनाउने हो, सन्तोषको सास फेर्ने हो, फेर केही वर्षलाई मात्र फेर, त्यसपछि तिमीहरू जिन्दगीमा कहिल्यै पनि खुसी के हो, आनन्द के हो, सुख के हो भन्ने कुरा अनुभव गर्नै पाउँदैनौ। त्यस्तो किसिमको जीवनबाट तिमीहरूले गुजार्नुपर्छ। यो सबै नागरिकहरू अहिले जुन ढङ्गले आक्रोशित भइरहेका छन् सरकार विरुद्धमा, यो आक्रोशलाई अझै अझै घिउ थप्ने काम गरिरहेकोमा म त सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। धन्न तिमीले गर्दा आज जनताहरूमा अलिकति चेतना अभिवृद्धि भएको छ र सम्भवतः यही कारणले गर्दा, यही केपी ओलीको शासनले गर्दा, यही केपी ओलीको प्रधानमन्त्रीत्व कालमा नै जनताले यस्तो किसिमको विद्रोह थालनी गर्नेछन्। संसार नेपालमा सम्भवतः त्यस पश्चातका नागरिकले कहिल्यै पनि विद्रोहको सोच नै ल्याउनै पर्दैन। मेरा पुस्ताले, मेरो छोराले, मेरो नातिले म यो देशमा विद्रोह गर्नुपर्छ भन्ने चेतना नै नआओस्।
एकतर्फ राजावादीहरूको सक्रियता, अर्कोतर्फ प्रधानमन्त्रीको जुन किसिमको तानाशाही प्रवृत्ति छ, यो हेर्दै गर्दाखेरि चाहिँ उहाँले नै कता कता राजा ल्याऊ अब हामीले सकेनौँ भनेर उक्साएको जस्तो लाग्दैन? किनभने अवस्था बदल्छौँ व्यवस्था होइन भनेर आएका रवि लामिछानेहरूप्रतिको प्रहार, अब चुपचाप बसिरहेका गणतन्त्रलाई नै स्वीकारिरहेका बालेन शाहमाथिको प्रहार, हर्क सम्बाङमाथिको प्रहार, तपाईँहरू जस्तो स्वतन्त्र युवाहरू जो गणतन्त्रलाई उन्नत बनाउनुपर्छ भनेर लडिरहनु भएको छ तपाईँहरूमाथिको प्रहार, अर्कोतर्फ हेर्ने हो भने हिजो 10 वर्ष जनयुद्ध गरेर आएका प्रचण्ड, स्वयं प्रचण्डमाथिको प्रधानमन्त्रीको प्रहार, यो अवस्था हेर्दै गर्दा कङ्ग्रेसमाथि नै प्रधानमन्त्रीको प्रहार, सत्तारूढ दलकै पार्टीमाथि प्रधानमन्त्रीको प्रहार, यो हेर्दै गर्दा तपाईँलाई लाग्दैन स्वयं प्रधानमन्त्रीज्यूले नेपालमा राजसंस्था पुनर्स्थापना गर्नको लागि चाहिँ जनतालाई उक्साउँदै हुनुहुन्छ जस्तो लाग्दैन?
प्रधानमन्त्री बुद्धि भएका मान्छे होइनन्, उनी कुबुद्धि पालेका मान्छे हुन्। उनको दिमाग सही छैन, उनको दिमाग सही ढङ्गले चल्दा पनि चल्दैन। उनको दिमागमा के कुराले जडा गाडेको छ त्यो म बुझ्न सक्दिनँ। र उनले चाहिँ यो राजा फर्काउनेको निमित्त काम गरेको भन्ने त मलाई 1% सत्यता पनि छैन। उनले के चाहन्छन् भने म सर्वेसर्वा हुँ, मैले भनेपछि जे भन्छु त्यो कानुन बन्नुपर्छ, जे निर्देशन दिन्छु त्यो अक्षरशः पालना हुनुपर्छ, मैले भनेपछि यो देश बेचे पनि चुपचाप लाग्नुपर्छ जनताहरू, यसर्थ यो देशमा म बाहेक अरू कोही शक्तिशाली हुनु हुँदैन भन्ने चिन्तन बोकेका मान्छेले राजा आउँछन् र राजाको अन्डरमा उनी प्रधानमन्त्री बस्छन् भन्ने चेतना त हामीले पाल्नु भएन। यसर्थ अहिले जे भइरहेको छ, जे गरिरहेका छन्, उनले के देखाउन खोजेका छन् भने म यो संसारको दोस्रो हिटलर हो, म यो संसारको अर्को दोस्रो मुसोलिनी हो।
तर कुनै पनि निरङ्कुश शासक
हिटलरले त के अपराध गरेका थिए र, हिटलर त के निरङ्कुश थिए र, मुसोलिनी त के निरङ्कुश थिए र, हिटलर त सामान्य ढङ्गले चेम्बरमा मान्छेलाई 1, 2, 3 मिनटमा मारिदिएका थिए। चेम्बरमा राख्दा बित्तिकै 2-3 मिनटमा मान्छेको प्राण जान्छ। तर तपाईँ हामी नागरिक त आज त घिटी घिटी भएर बरु कमसेकम 2-3 मिनटभित्र प्राण जाने किसिमको त्यो हत्या भइरहेको भए त 2-3 मिनट पश्चात त हाम्रो प्राणले आनन्द पाउँथ्यो नि, शान्ति पाउँथ्यो नि। तर हामी त दिनदिनै त्यही चेम्बरमा बसेर निस्सासिएका व्यक्ति, निस्सासिएका नागरिक जसरी बस्न बाध्य पारिएको छ, भएका छौँ र त्यो अवस्था यिनले निर्माण गरिरहेका छन्। भनेपछि यो संसारमा सबभन्दा खतरनाक शासक, खतरनाक निरङ्कुश शासक, अधिनायकवादी चरित्रको रूपमा संसारलाई देखाउन चाहन्छन्। यिनको स्पष्ट उद्देश्य त्यही नै हो। तर यो उनले आफै के बुझेका छैनन् भने हिजो हिटलरले संसारको सबभन्दा ठुलो निरङ्कुश हुँ भनेर संसारलाई विश्वयुद्धमा धकेलिरहँदा आफैले आफ्नो कन्सर्टमा गोली हानेर मारेका थिए। आफैले हान्दा त अलि शान्तिपूर्ण ढङ्गले आफूलाई जहाँ ठिक लाग्छ त्यहीँ हान्न पाए होलान् हिटलरले, तर केपी ओलीले त आफैले आफ्नो कन्सर्टमा गोली हान्ने मौका पनि पाउँछन् कि पाउँदैनन् थाहा छैन।
जनताको आक्रोश।
नागरिकहरू, आज मैले भन्न चाहन्छु, नागरिकहरू हरेक घर घरमा हतियार समाएर हतियार उठाएर बस्नको लागि तयार भएर बसेका छन्। यो भनेको के हो? यो भनेको यो देशमा यिनीहरूको अराजकताले सीमा नाग्यो। अब यो देशमा ब्यालेटबाट होइन, शान्तिपूर्ण ढङ्गले होइन, एकदमै संयम भएर होइन, ज्यू हजुर नमस्कार गरेर पनि होइन, कुनै ढङ्गले होइन, कानुनी ढङ्गले होइन, संविधान ढङ्गले होइन। अब यो संविधानभन्दा बाहिर रहेर यो कानुनलाई मिचेर, यदि कानुनलाई मिचिरहँदा यो देशका भ्रष्टहरू पतन हुन्छन् र त्यस पश्चात यो देशले सुखको सास फेर्न पाउँछ भने केही समय कानुन मिचौँ, त्यसपछि नागरिकले अर्को कानुन बनाऊ, अर्को संविधान बनाऊ, त्यस पश्चात जिन्दगीमा कहिल्यै पनि यो देशका संविधानका पान्नाहरू चेन्ज नगर्ने किसिमले बनाऊ भनेर सबै नागरिकले घर घरमा एउटा विद्रोहको थालनी गरेका छन्। हतियार उदाएर बसाउन थालेका छन्, हतियार चलाउन सिकेर बसेका छन्। यो कुरा राज्यले बेलैमा सचेततापूर्वक ध्यान दियोस्, सिरियस बनोस्। हिजो सम्भवतः हिजो झापा विद्रोहमा या 10 वर्षको जनआन्दोलनमा पनि यसै गरी निरङ्कुशका घाँटी काटिनुपर्छ, निरङ्कुशताको अत्याचार बढ्यो भनेर तिमीहरूले अरूका घाँटी काट्दै हिँडेका थियौ, अरूलाई गोली ड्याङ ड्याङ बजार्दै हिँडेका थियौ र आज देशमा लोकतन्त्र ल्याए भनेर हुङ्कार गरिरहेका छौ। आज पनि त्यही नै हो। तिमीहरूले ल्याएको लोकतन्त्रको त्यो ब्याज, लोकतन्त्रको त्यो असुली, लोकतन्त्रको रस केवल तिमीहरूले मात्र चुस्यौ, जनताले चुस्न पाएनन्। यसको मतलब अब जनताले तिमीहरूलाई पनि सक्याउनेछन् र जनताले आफ्नै लोकतान्त्रिक कानुन बनाउनेछन् र देशलाई साँच्चीकै संसारमा अघि पनि भनिसके सबभन्दा अटल, सबभन्दा विशाल, सबभन्दा अग्लो चुचुरको रूपमा रहेको सगरमाथा जसरी नै अग्लो बनाउनेछन्, सबभन्दा अटल बन्नेछन्, सर्वोच्च बन्नेछन् र संसारमा बुद्ध जन्मेको देश भनेर संसारभर फेरि पनि वीर गोर्खालीको नाममा चिनाउनेछन् तिमीहरूको अन्त्य गरेर।
हस्त संसार, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
एउटा जब निर्मलाको हत्यारा पत्ता लगाउन नसक्ने अनि ज्ञानेन्द्रले म मूर्ति चोरेको कुरा चाहिँ यिनले पत्ता लगाउने, यिनले पत्ता लगाउन सक्ने भएदेखि यिनले जेल हाल्दैन।
दोष यो व्यवस्थाको हो कि व्यवस्था चलाउने नेताको हो त?
यो व्यवस्थाको होइन, यो व्यवस्था चलाउने नेताको। त्यस कारणले यो व्यवस्था ठिक छैन, नेता पनि ठिक भएन र व्यवस्था पनि ठिक भएन।
गगन थापा पल्टुराम भए,
पटुरामै हो नि, होइन र? रवि लामिछानेको केसमा किन उहाँले चाहिँ यो प्रमाण भनेर किन पेस नगरेर प्रमाण पेस गर्नु पर्दैन?
तर
अनि उहाँ चुनाव लड्ने बेला चाहिँ नि त्यही पटुराम समातेर चाहिँ नि त्यहाँ चाहिँ चुनाव जित्या त यहाँलाई पनि थाहा होला।
15 गते प्रधानमन्त्रीले एमालेको कब्जामा काठमाडौँ हुन्छ भनेर भन्नुभएको छ। राजावादीहरूले अनवरत राजसंस्था फर्काउने आन्दोलन चल्छ भनेर भनेका छन्। वास्तवमा 15 गते काठमाडौँ कसको कब्जामा हुन्छ?
काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टी 62वटा चाहिँ नि सङ्घ संस्थाको चाहिँ कब्जामा हुन्छ।
राजा ल्याउने आन्दोलनमा दुईजना त नेपाली जनता शहादत प्राप्त गरिसके तिनकुनेको आन्दोलनबाट, अब कतिजनाले गर्नुपर्ने हो?
राजावादीले हतियार बोकेर हिँड्दैन।
तर तिनकुनेमा जसले आगो लगाए ती राजावादी नै थिए, नामको पछाडि राजावादी लेखेका थिए र उनले प्रहरीको बयानमा पनि आगो मैले लगाएको भनेर स्वीकारिसके।
होइन, पहिलो म
राजावादीले लगाउँदो रहेछ नि आगो त।
जुन राजा महेन्द्रले नै भन्नुभएको थियो नि, जुन दिन यहाँको जनताहरू शिक्षित हुन्छन् त्यो दिन बहुदलीय व्यवस्था दिनु। जबसम्म यहाँका जनता शिक्षित हुँदैनन् तबसम्म एक तले शासन चलाउनु भनेर राजा महेन्द्रले त्यति बेला बोलेको कुरा हो। यो
पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासबाट श्रीपेच लाएर नारायण हिटी आउनु पर्ने बेलामा भागेर झापा जानुभएको छ, किन?
म्युजियममै राख्नुपर्छ, राजदरबारलाई पनि म्युजियम बनाउनुपर्छ,
अब राज संस्था फर्कियो भने शासन निर्मल निवासबाटै हुन सक्छ राजाको। देशमा राज संस्था चाहिने भनेर विभिन्न समयमा अभियान चलाइरहेकाहरूले अब राज संस्था स्थापना गर्ने अनवरत आन्दोलन घोषणा गरेको अवस्था छ भने प्रधानमन्त्रीले आन्दोलनलाई रोक्ने अभिव्यक्ति दिनुभएको छ, जसलाई उत्तेजित अभिव्यक्ति, जनता भड्काउने अभिव्यक्ति भनेर आरोप लगाइरहेका छन्। के लाग्छ तपाईँलाई, यो 15 गतेको आन्दोलनले उभार ल्याउँछ, देशमा राज संस्थाको पुनर्स्थापना हुन्छ?
एकदमै हुनैपर्छ र हुन्छ नै भन्ने चाहिँ मलाई लाग्छ। यो जुन 15 गतेको तिनकुनेको जुन हाम्रो घोषणा कार्यक्रम थियो, त्यो घोषणा कार्यक्रममा चाहिँ जुन एउटा चाहिँ नि राज्यले जुन दमन गर्यो, जुन कार्यक्रमै सुरु नहुँदै चाहिँ नि जुन अर्सु ग्यास चाहिँ छोडेर चाहिँ नि तपाईँको एकदमै उत्तेजना फैलाएको सरकारले थियो भने आजको दिनमा जुन प्रधानमन्त्रीले चाहिँ नि एउटा काठमाडौँ कब्जा गरौँ भन्ने चाहिँ नि जुन अभिव्यक्ति छ त्यो एकदमै हास्यात्मक चाहिँ नि अभिव्यक्ति हो र देशको प्रधानमन्त्री जस्तो मान्छेले त्यो बोल्नु चाहिँ नि एकदमै शोभनीय देखिँदैन र त्यो बोल्नु भनेको उहाँको चाहिँ नि एकदमै हताश मनस्थिति हो र उहाँले चाहिँ नि युद्धै नभइकन उहाँले हारिसक्नुभयो र चाहिँ नि राज संस्था त त्यत्तिकै आउँछ भन्ने चाहिँ नि उहाँको अभिव्यक्तिले नै चाहिँ नि देखाउँछ। किनभने उहाँले चाहिँ नि एउटा चाहिँ नि के भने बलिरहेको आगोमा घिउ हाल्ने काम चाहिँ नि गर्नुभएको छ प्रधानमन्त्रीज्यूले।
तर प्रधानमन्त्रीको कर्तव्य होइन र अहिलेको व्यवस्था गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ, सिंहदरबार हुनुहुन्छ अहिले, उहाँले यो देशको व्यवस्थाको रक्षा गर्नु उहाँको कर्तव्य हो, त्यसैको लागि उहाँले त्यो अभिव्यक्ति दिनुभएको होइन र?
जनताले त्यही अभिव्यक्ति त्यस्तै दिनको लागि भनेर चाहिँ नि बहुदलीय व्यवस्था ल्याएको नि होइन र गणतन्त्र ल्याएको नि होइन। गणतन्त्र ल्याएको के को लागि भने देश र जनताले सुख पाउँछन्। हिजोका दिनमा राजाका पालामा राम्रो भएन, आज हामी राम्रो गर्छौँ र तिमीहरूलाई चाहिँ सुख शान्ति दिन्छौँ, सुविधा दिन्छौँ भन्ने चाहिँ नि जुन अभिप्रायले जुन चाहिँ जनआन्दोलन गरेर जुन 10 वर्ष जनयुद्ध गर्ने थियो, जुन 17,000 मान्छेले बलिदान दिएर चाहिँ नि ल्याएको व्यवस्था उहाँहरूको लागि चाहिँ नि श्रीमतीवाद र चाहिँ नि नातावाद प्रति को लागि चाहिँ नि को विकासको लागि ल्याएको गणतन्त्र होइन, नेपाल समृद्धि बनाउनको लागि ल्याएको गणतन्त्र थियो। तर नेपाल गणतन्त्रको नाउँमा नेपाल ध्वस्त भएर नेपालले नै नरहने, नेपालै नरहने अवस्था आइसकेको छ। यो कुरो यहाँले राम्रोसँग बुझ्नुपर्छ। किनभनेदेखि प्रधानमन्त्रीले आज जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यले तपाईँ के चाहिँ नि सोच्नुहोस् भने उहाँ नेपालको लागि उपयुक्त प्रधानमन्त्री होइन र
ए अहिलेको सम्माननीय प्रधानमन्त्री नेपालको लागि उपयुक्त प्रधानमन्त्री हुँदै होइन।
नेपालको लागि र गणतन्त्रको लागि उपयुक्त प्रधानमन्त्री हुनुहुँदो रहेनछ। त्यसले गर्दा उहाँले आफूलाई मनमा लागेको जे जे लाग्यो त्यो त्यो बोल्नु पाउनु भएको छ र जति भ्रष्टाचार गरे पनि उहाँले भ्रष्टाचार गरेको पनि देख्नुहुन्न, उहाँले गरेको पनि देख्नुहुन्न, उहाँले अरूलाई गराएको पनि देख्नुहुन्न। र
अनि त्यो त प्रधानमन्त्रीले स्पष्ट अभिव्यक्ति दिनुभएको छ, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ र मैले अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गरेको पनि छैन र म गर्दा पनि गर्दिनँ भन्नुभएको छ उहाँले। यस्तो भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता भएको प्रधानमन्त्रीलाई तपाईँ किन आरोप लगाउँदै हुनुहुन्छ?
हो ओहो, उहाँ जतिको राम्रो प्रधानमन्त्री त हामीले देखेका त थिएनौँ, तर जुन उहाँले अभिव्यक्ति गर्नुभएको छ नि उहाँको लागि त चाहिँ नि पार्टीको चाहिँ नि एउटा प्रधानमन्त्री बन्नुभयो कि र चाहिँ उहाँले चाहिँ एउटा पार्टीको चाहिँ नि उहाँका चाहिँ नि जुन युवा फोर्सलाई चाहिँ नि उहाँले काठमाडौँ कब्जा गर्नु भन्ने चाहिँ नि जुन उद्घोष गर्नुभयो नि त्यो गर्नु भनेको के हो भने प्रधानमन्त्रीको लागि उहाँ यो देशको प्रधानमन्त्री हो भनेदेखि उहाँले चाहिँ नि यो देशको प्रधानमन्त्री हो भने उहाँको लागि त छ नि पुलिस छ, आर्मी छ, तपाईँको चाहिँ नि सशस्त्र छ, गुप्तचर छ, यिनीहरूलाई चाहिँ नि परिचालन गर्ने होला नि, देशको चाहिँ नि जनताको सुरक्षाको लागि चाहिँ नि यिनलाई चाहिँ परिचालन गर्ने होला नि, उहाँको पार्टीलाई परिचालन गर्ने होइन होला नि। त्यो पार्टीको परिचालन गर्नु भनेको उहाँलाई प्रधानमन्त्री हामीले मान्नुपर्छ भन्ने छैन। उहाँ एउटा पार्टीको अध्यक्ष हो र उहाँ पार्टीको चाहिँ एउटा घेराभित्रको चाहिँ काठमाडौँको घेराभित्रको चाहिँ नि उहाँको चाहिँ नि युथ फोर्सको चाहिँ नि घेराभित्र बसेको चाहिँ प्रधानमन्त्री हो। यो राज्यमा चाहिँ नि कुनै पनि सुरक्षा निकायहरूको चाहिँ अपमान गर्नुभयो उहाँले प्रधानमन्त्री भएर जुन अपमान गर्नुभएको छ त्यस कारणले पनि यो सुरक्षा निकायले चाहिँ नि साँच्ची नै भन्नुपर्दा यो अहिलेको जुन आन्दोलन छ जुन यो देशको चाहिँ नि गणतन्त्र चाहिँ नि फाल्ने र राजसत्ता चाहिँ संवैधानिक राजतन्त्र ल्याउने र यो देशका चाहिँ नि जुन चाहिँ नि जति पनि कल कारखानाहरू छ त्यसलाई फेरि चाहिँ नि बनाएर चाहिँ नि विदेशमा गएका करोडौँ चाहिँ नि जनतालाई पुनर् यहाँ चाहिँ काम दिलाउने यी आदि इत्यादिले गर्दाखेरि चाहिँ नि यो प्रधानमन्त्री यो देशको लागि अहिले र हाल भएका राष्ट्रपति यी यो अहिलेको संरचना कुनै पनि काम नलाग्ने भएर यिनीहरू एकदम फेल खाइसकेका छ। यो पुरै चाहिँ नि रद्दी भइसकेको छ।
भनेको तपाईँको बुझाइमा अहिलेका सम्माननीय प्रधानमन्त्री देशको प्रधानमन्त्री बन्न सक्नु भएन, केवल नेकपा एमालेको प्रधानमन्त्री मात्रै बन्नुभयो तपाईँको बुझाइमा?
र मेरो बुझाइमा होइन, यहाँको बुझाइमा पनि होला। किनभने जब चाहिँ नि उहाँको संयन्त्र चाहिँ नि पुलिस प्रशासन, तपाईँको चाहिँ नि आर्मी, तपाईँको चाहिँ सशस्त्र, तपाईँको गुप्तचर, यिनीहरूलाई चाहिँ परिचालन गर्ने ठाउँ उहाँले चाहिँ वाइस उहाँको चाहिँ नि युथ फोर्स चाहिँ नि परिचालन गर्छु भनेपछि उहाँ कहाँको प्रधानमन्त्री हुनुभयो त? मलाई एकचोटि त्यो चाहिँ तपाईँले नै बताइदिनुहोस् त। र जनताले के चाहिँ सुविधा पायो त ल यो गणतन्त्रमा, र यो गणतन्त्र राम्रो भन्नको लागि के चाहिँ राम्रो काम गरिरहेको छ? मलाई एउटा मात्रै काम देखाउनुहोस् न त, ल एउटा मात्रै काम देखाउनुहोस्।
भनेको गणतन्त्रको उपलब्धि केही पनि पाएनन् जनताले।
जनताले पाए, जनताले के पाए भने यहाँ भएका कल कारखाना सबै बेचे, यहाँलाई थाहा छ सम्पूर्ण। यहाँ भएका चाहिँ ट्रली बस चाहिँ आज सखाप बनाए, आज त्यो ट्रली बस छोरानातीलाई देखाउने यो खम्बा कसको भनेर देखाउने, यो ट्रली बस चल्थ्यो कुनै बेला भनेर चाहिँ भन्लान् भनेर खम्बासहित उखालेर फालिसकेको छ। र जापानले चाहिँ नि 100वटा चाहिँ नि बस दिएर चाहिँ नि यो देशले चाहिँ नि राम्रो चाहिँ नि सुविधा दिउँ भनेर चाहिँ दिएका बसहरू आज चक्का पनि छैन। र आज साझा बसको नाउँमा तपाईँको चाहिँ साझा बस बेचेर चाहिँ तपाईँको चाहिँ नि आज राज्यको चाहिँ नि ढुकुटी सकेर चक्कासहित नराखिकन एउटा नाउँ मात्र राखेर आज नाउँ चाहिँ बालमा दिएर चाहिँ नि आज कर्मचारी पालेर बसेको छ। जस्तै हिजोको दिनमा आरएनएसी, जुन चाहिँ नि आरएनएसीले चाहिँ नि तपाईँको जर्मन युकेसम्म चाहिँ नि फ्लाइटहरू चलाउँथ्यो भने 1999मा म चाहिँ तपाईँको युके अमेरिका जानेखेरि चाहिँ तपाईँको चाहिँ नि रोयल नेपालको चाहिँ नि एयरलाइन्सबाट चाहिँ गएको थिएँ भने आज त्यो एयरलाइन्स चाहिँ कहाँ पुगेको छ र उहाँहरूले चाहिँ नि एउटा ग्राउन्डेड गर्ने चाहिँ नि ठाउँ पनि बेचेर खाँदै हुनुहुन्छ। जुन आरएले चाहिँ त्यति बेला राखेका जग्गाहरू बिक्री गर्न चाहिँ उहाँहरू चाहिँ आतुर हुनुहुन्छ र चाहिँ आज त्यही लाइनिङ गरेको चाहिँ पैसा उठाएर चाहिँ उहाँहरूले चाहिँ थेग्न नसक्ने चाहिँ कर्मचारीहरू पालिरहनु भएको छ भने सम्पूर्ण कर कारखाना बेच्नु भएको छ भने सम्पूर्ण युवाहरूलाई चाहिँ अहिले विदेश पलायन चाहिँ बाध्य बनाउनु भएको छ। तपाईँको चाहिँ यहाँको चाहिँ जुन शिक्षकहरूको आन्दोलन गरायो, जुन शिक्षकको आन्दोलन गराउने बेलामा त्यति बेला बच्चा भर्ना गर्ने बेला थियो, सम्पूर्ण आज स्कुलहरूको चाहिँ गभर्मेन्ट स्कुलहरूले बच्चाहरू चाहिँ आज प्राइभेटमा चाहिँ बोर्डिङहरूमा गएर आज सम्पूर्ण चाहिँ गभर्मेन्ट स्कुलहरू चाहिँ आज गाभ्ने अवस्थामा छ। एउटा स्कुलमा 5 जना विद्यार्थी छैन, कुनैमा 2 जना छन्, कुनैमा 5 जना छन्, कुनैमा 100 जना छन् भने यस्तो किसिमको चाहिँ आज चाहिँ गभर्मेन्टका स्कुलका चाहिँ टिचरहरू जुनले चाहिँ 40,000 45,000 तलब खान्छन्, ती टिचरहरूले आज राम्रोसँग अध्ययन नगराउनाले आज चाहिँ प्राइभेट सेक्टरहरू चाहिँ बोर्डिङहरू चाहिँ खोलेको छ, जुन लाखौँ लाख महिना फी तिर्ने चाहिँ बोर्डिङहरू यहाँलाई थाहा छ नि। भने आज यो अवस्थामा पुगेको छ र जनताहरू पुरा गरिब महागरिब भइरहेका छन्, नेताहरू पुरा यहाँका पैसा चाहिँ नि विदेश सप्लाई गरिराखेका छन् भने विदेशबाट रेमिटेन्स आयो भनेका छन्, त्यही पैसा चाहिँ उता लगेर यता तानेका छन् भने भ्रष्टाचारको चरम सीमा। पहिला सुका मोर खान्थे भने अहिले चाहिँ अरब अरब करोड पनि कुरो छैन, अरब अरब चाहिँ घुसखोरी भएको तपाईँले यहाँ न्युजमा सुन्नुभएको छ। हिजो मात्रै चाहिँ नि गृहमन्त्री बालवाला गृहमन्त्रीले चाहिँ नि एयरपोर्टबाट चाहिँ 50-50 लाख चाहिँ दिनको चाहिँ नि मैले बुझाएको छु भनेर तीका चाहिँ कर्मचारीहरूले भनिरहेका छन्। भने कर्मचारी चाहिँ जेल जाने अनि ती पैसा बुझ्नेहरू चाहिँ नि शानले बस्ने भनेपछि के गृहमन्त्रीले मात्रै त्यो पैसा खाएको होला र त्यो त प्रधानमन्त्रीसँग पुग्यो होला नि। तर त्यस कारणले यी भ्रष्टहरूलाई चाहिँ नि सिद्धाउनुको लागि राज संस्था चाहिएको हो।
ए जुन
राज संस्था पनि यस्तो राज संस्था कि अहिलेको यो 21औं शताब्दीमा कुर राज संस्था होइन, संवैधानिक राज संस्था चाहिएको, एउटा मियोको रूपमा चाहिएको।
तर यसो भनिरहँदाखेरि सर 18 वर्षसम्म जनताका हातमा शासन हुँदा पनि देशको स्थिति परिवर्तन हुन सकेन, जनताको अवस्था परिवर्तन हुन सकेन।
किनभने
एक थान राजा आएर गद्दीमा बस्दैमा जनताको अवस्था परिवर्तन होला, देशको विकास होला?
अब यो कुरालाई म के भन्छु भने सम्पूर्ण मान्छे कुनै पनि कालखण्डमा सबै मान्छेले सबै काम गर्छ भन्ने छैन। जस्तो 2200 2400 राज्य छरिएको राज्यलाई चाहिँ एकीकृत गर्नको लागि पृथ्वीनारायण शाह जन्मिएको त यहाँलाई थाहा भयो नि त। पृथ्वीनारायण शाहले एकीकरण गरेर नै हामी आज नेपाल भनेर हामी छाती फर्काएर आज यही नेपालमा चाहिँ यिनै चाहिँ भ्रष्टहरू चाहिँ प्रधानमन्त्री हुन पाएका छन्। आज देशै नभइदिएको भए त हुनु पाउँथेन होला नि। तर एक कालखण्डमा राजा पृथ्वीनारायण शाहले नेपाल बनाइयो जनताको साथ लिएर 4 जात 36 वर्णको फुलबारी भनेको छ। त्यसमा चाहिँ नि विषय नगर्जीको चाहिँ सल्लाह लिएको छ। त्यहाँ चाहिँ नि विभिन्न चाहिँ नि जातिको चाहिँ नि सम्पूर्ण जातको चाहिँ नि एउटा चाहिँ नि 125 जातको चाहिँ नि मेवाको रूपमा चाहिँ बनेर चाहिँ पृथ्वीनारायण शाहले तपाईँको चाहिँ नि जुन चाहिँ नि अभियान चलाउनु भयो, त्यो अभियानमा जातीय प्रथा सिद्धिसकेको थियो। त्यसको ज्वलन्त उदाहरण जब काठमाडौँ चाहिँ नि एकीकरण गरियो, काठमाडौँ एकीकरण गर्ने बित्तिकै पृथ्वीनारायण शाहले कुमारीलाई गएर खुट्टा ढोकेको चाहिँ नि कुरा यहाँहरूलाई अवगतै छ, किनभने इतिहासमा लेखिएका कुराहरू हुन्। भने पृथ्वीनारायण शाहले एउटा नेवारको चाहिँ समुदायको चाहिँ एउटा कुमारीलाई चाहिँ खुट्टा ढोकेको भनेको के भने जातीय प्रथा केही होइन है भनेर भनेको। त्यस्तै हाम्रो इन्द्राणीमा चाहिँ तपाईँको चाहिँ नि पोडे चाहिँ नि त्यहाँको पुजारी हुनुहुन्छ, उहाँले दिएको प्रसाद चाहिँ राजाले खानुहुन्छ भने कहाँ चाहिँ जातीय भयो त? त्यति बेलै जातीय सिद्धियो। जस्तै मनोकामना तपाईँको मगरको हुनुहुन्छ, जस्तै विभिन्न जुन जुन ठाउँमा जुन जुनको बाहुल्यता छ त्यही बाहुल्यतालाई मानिएको छ। र त्यति बेला चाहिँ नि राजाका पालामा तपाईँले हेर्नुहुन्छ कामी, दमाई, सार्की सबै मन्त्री भएको छन्। जस्तो उदाहरणको लागि तपाईँको चाहिँ नि गोल्चे सार्की पनि मन्त्री भएको यहाँलाई थाहा छ। त्यस्तै चाहिँ नि हिरालाल विश्वकर्मा पनि तपाईँको मन्त्री भएको छ, थाहा छ। आज यिनले जातीय प्रथा सिद्ध्याइसकेको थियो भने पृथ्वीनारायण शाहकै पालामा सिद्धिएको थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको त स्वीकार्नु पर्यो।
तर गणतन्त्रले
त्यसपछि पढ्नुहोस् न, त्यसपछि आएर एकैचोटि राजा त्रिभुवनको पालामा आयो। राजा त्रिभुवनले गद्दी छोडेर चाहिँ नि गएको कुरा पनि यहाँलाई चाहिँ नि म अवगत गराउँछु। र त्यही भारतबाट चाहिँ नि पालन पोषण गरेर चाहिँ नि राजा त्रिभुवनलाई चाहिँ नि मेलमिलाप भनेर चाहिँ नि जुन विश्वेश्वर प्रसाद कोइराला र चाहिँ नि कङ्ग्रेस लगायत चाहिँ नि जनता र चाहिँ नि महेन्द्र ले चाहिँ नि के अरे त्रिभुवनले चाहिँ तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि आएर प्रजातन्त्र आयो, राणा शासनलाई पतन गर्यो। त्यो बेलामा राणा शासनको जगजगी थियो भने त्यसको 104 वर्षको इतिहास सिद्धाइदिए। 104 वर्षको इतिहास सिद्धाइसकेपछि जब नेपालमा चाहिँ नि राजा महेन्द्रले 17 सालमा चाहिँ 7 सालमा चाहिँ तपाईँको चाहिँ चुनाव भयो र कङ्ग्रेसले चाहिँ 2/3 मत ल्याएर चाहिँ सरकार चलायो। त्यति बेला पुरा इन्डियाले चाहिँ दबाब आयो र विश्वेश्वरले चाहिँ त्यति बेलाको 2/3 थेग्नु नसकेपछि सरकार हजुरको गर्दन मुनि मेरो गर्दन माथि भनेर चाहिँ इन्दिरा गान्धीलाई सुम्पिनु सट्टा म चाहिँ यो देशलाई चाहिँ म हजुरलाई नै सुम्पिन्छु भनेर राजा महेन्द्र र उहाँ बिचमा वार्ता भएर नै चाहिँ त्यो बेलामा चाहिँ महेन्द्रले एकीकरण गरेर जुन त्यो 35 वर्ष।
तर बीपीलाई किन जेल हालियो त?
अब यो किन जेल हाल्यो भने तपाईँले जेल गएर हेर्नु भएको छ कि छैन, पहिला म त्यो पनि सोधेँ तपाईँलाई। जेल तपाईँले हेर्नु भएको छ भने तपाईँले बुझ्नुहुन्छ, यदि जेल हेर्नु भएको छैन भने म तपाईँलाई बुझाइदिन्छु के छ भने त्यति बेला चाहिँ राजा महेन्द्र र चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको वार्ताबाट चाहिँ एकीकरण गरियो र चाहिँ त्यो अपदस्थ गरेर कु गरियो भनौँ।
कृपया।
त्यति बेलाको चाहिँ शासन राजाले आफ्नो हातमा शासनले राजा महेन्द्रले पुरा चाहिँ पञ्चायती व्यवस्था चाहिँ र चाहिँ त्यो त्यही नै हो यो देशको चाहिँ निर्माण र यो देश बसेको भनेको त्यही नै हो, राजा महेन्द्रले बचाइएको।
राजाले शासन आफ्नो हातमा लिए। दललाई निषेध गरियो।
र राजा महेन्द्रले बचाउनु खेल अनि त्यसपछि विश्वेश्वर प्रसाद कोइरालालाई कहाँ लगेर राख्यो जेल त भने एकदम आलिसान बङ्गाला बनाएर सुन्दर जलमा राख्नु भएको छ। आज त्यो लाइब्रेरी बनाएको छ, तपाईँहरू पनि हेर्न जान सक्नुहुन्छ, लाइब्रेरी छ, त्यो कम्पाउन्ड छ र त्यहाँ चाहिँ आलिसान चाहिँ दुईवटा बल्कुनी थियो घाम ताप्ने, अनि त्यहाँ 10-12 जना बसेर चाहिँ गफ गर्न पुग्ने चाहिँ बारदली बनाएर चाहिँ आलिसान घरमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई राखिन्थ्यो। यो कुरो यहाँलाई चाहिँ थाहा छैन, मैले इतिहासले चाहिँ बताएको कुरा भन्दैछु। र विश्वेश्वर प्रसाद कोइराला अनि त्यसपछि आएर उहाँलाई को को मान्छे चाहियो गफ गर्ने भनेपछि जस्तो गणेशमान, कृष्ण प्रसाद यस्ता विभिन्न मान्छेहरूलाई चाहिँ नि राजा महेन्द्रले चाहिँ नि त्यहाँ पुऱ्याउने चाहिँ नि व्यवस्था गरिदिनुहुन्थ्यो र कसैलाई जेल राखिदिनुहुन्थ्यो, कसैलाई चाहिँ नि ती गफ गर्न पठाउनुहुन्थ्यो। त्यसरी चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालालाई राखिन्थ्यो। र त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाले राजा महेन्द्रले चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले के के किताब पढ्नुहुन्छ त्यो चाहिँ नि बुझ त भनेर उहाँको चाहिँ मान्छेलाई पढाइन्थ्यो र त्यो किताब उसले पढेको किताब फेरि राजा महेन्द्रलाई गएर चाहिँ यो किताब पढ्छ विश्वेश्वरले भनेर त्यो किताब पढेको कुरा फेरि चाहिँ राजा महेन्द्रलाई नि पढाएर सुनाउने चाहिँ नि परम्परा पनि त्यति बेला थियो। र राजा महेन्द्रले आफै गाडी ड्राइभ गरेर तपाईँको चाहिँ नि त्यो सुन्दर जलको जेलबाट दरबार ल्याएर टन्न रक्सी खुवाएर चुरोट खुवाएर चाहिँ नि राजा महेन्द्रले आफैले चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाको मुखमा चाहिँ चुरोट लगाइदिनुहुन्थ्यो र अनि ल बाई गरेर चाहिँ उहाँलाई फेरि पठाउनुहुन्थ्यो भने उहाँले महेन्द्र
तर मेरो प्रश्न, महेन्द्रले दललाई निषेध किन गरे अथवा बीपीलाई निषेध किन गरे भन्ने प्रश्न हो।
त्यही त त्यो कारण किन गरियो भनेदेखि त्यति बेलाको चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको 2/3 सरकार हुँदा नेपालमा इन्डियाको दबदबा थियो। यो कुरोलाई बुझ्नुहोस् पहिला। त्यति बेला 17वटा नाका थियो तिब्बत साइडको चाहिँ नाकामा चाहिँ नि आर्मीहरू राखिएको थियो, यो कुरो राम्रोसँग बुझ्नुहोस्। अनि त्यो 17वटा नाका चाहिँ नि के को लागि राखेको त? नेपाललाई भित्र आउनको लागि, सजिलोको लागि। अनि त्यति बेला चाहिँ नि सदनमा जुन 2/3 सरकार थियो चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको, त्यो सदनमा चाहिँ नि को आउँथ्यो सदनमा चाहिँ नि वार्ता गर्न भनेपछि त्यति बेलाको इन्डियाबाट चाहिँ नि यहाँको चाहिँ नि राजदूत चाहिँ त्यो चाहिँ नि हाम्रो चाहिँ नि सदनमा चाहिँ नि आएर बस्थ्यो र हाम्रा यहाँ रिपोर्टिङ चाहिँ नि इन्डिया जान्थ्यो। त्यो कुरो हटाउनको लागि चाहिँ नि अपदस्थ गर्नु पर्यो हो कि जब चाहिँ नि त्यो इन्डियाको चाहिँ प्रतिनिधि त्यहाँ बस्ने, 17वटा नाकामा चाहिँ तपाईँको चाहिँ नि आर्मी राखेको छ, अनि हामी चाहिँ नि सार्वभौम सत्ता स्वतन्त्र राज्य भन्ने तर केही पनि गर्न नसक्ने।
होइन, मैले यहाँलाई सोधेँ, राजा महेन्द्रको 2017 सालको कदम सही थियो,
सुन्नुहोस् है, एकदम त्यो विश्वेश्वर र चाहिँ नि राजा महेन्द्रको सल्लाहबाट भएको हुनाले एकदम सही थियो।
तर त्यही बाटो पक्ड्न खोजेका राजा ज्ञानेन्द्रको 2059 सालको कदम सही थियो कि गलत थियो त?
अब त्यो चाहिँ नि गलत थियो भन्छु म। त्यो चाहिँ के गलत थियो भने त्यति बेला चाहिँ उहाँले पनि केही, तर उहाँले चाहिँ दललाई लिएर चाहिँ नि त्यो काम गर्नु पर्थ्यो। दलहरूसँग चाहिँ नि नलिएर चाहिँ नि उहाँले चाहिँ नि एउटा चाहिँ नि डेट एक्सपायर भएका मान्छेहरू जो नेपालै छोडेर गएर चाहिँ नि बसेका चाहिँ नि के अरे त्यो कीर्तिनिधि विष्ट र चाहिँ नि तुलसी गिरी, डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्ट उहाँहरूलाई चाहिँ नि अध्यक्ष बनाएर आफू चाहिँ त्यो प्रधानमन्त्रीको अध्यक्षता आफूले लिएर उनीहरूलाई चाहिँ उपाध्यक्ष दिएर चाहिँ नि जुन कार्य भयो त्यहाँनिर चाहिँ सानो गल्ती भयो। किनभने त्यति बेला त्यो गल्ती नगरिएको भएदेखि एउटा प्रधानमन्त्री घोषणा गरिदिएर आफू राजा भइदिएको भएदेखि आज यो अवस्था आउँथेन। किनभने त्यहाँनिर प्रधानमन्त्री आफै बनेर चाहिँ नि राजा पनि आफै बन्ने यो संसारमा छैन। तर के त भने उहाँ एउटा भाग्यमानी चाहिँ नि नसिब लिएर आएको कारणले गर्दा उहाँले थाहा नै नपाउँदा पनि बच्चामा पनि राजा हुनुभएको त यहाँलाई अवगत छ नि।
हो, 3 वर्षको
भनेपछि हामीले बच्चामा पढ्ने खेर यो राजा त 3 चोटि हुन्छ अरे भन्ने पनि कथा सुने हो। यो मूलमा जन्मिया भएर यसलाई चाहिँ नि लानुहुन्न, यसले चाहिँ राज्य खान्छ भनेर चाहिँ त्यति बेला उसलाई छोडेर चाहिँ नि माग गर्न छोडेर चाहिँ नि गएका राजा त्रिभुवनहरू भाग्ने खेर चाहिँ जुन इन्डिया त्यति बेला पाल्पा जाने भन्ने चाहिँ नि कङ्ग्रेसले लिएर जान लागेको थियो। पाल्पा नलगेर तपाईँको चाहिँ नि इन्डियन चाहिँ नि राजदूतले त्यो कुरो थाहा पाएर अनि इन्डियन दूतावासमा राखेर प्लेन चढाएर इन्डिया लगेको। नत्र भने त्यति बेला चाहिँ पाल्पा लाने चाहिँ प्लान थियो कङ्ग्रेसहरूको चाहिँ त्यो यो सत्ता पल्टाउनको लागि चाहिँ। तर त्यति बेला त्यो इन्डियाले चाहिँ नि आफ्नो प्रभुत्व जमाउनको लागि उसले चाहिँ नि यहाँबाट चाहिँ नि इन्डिया लग्यो, कुरो बुझ्दैन, यहाँबाट प्लेनबाट। अनि इन्डिया लगेपछि इन्डियाबाट चाहिँ नि फेरि तानामाना बुनेर अनि राजा महेन्द्र त्रिभुवनले चाहिँ तपाईँको चाहिँ विश्वेश्वरको चाहिँ नि साथ लगाएर चाहिँ नि नेपाल आयो।
तर यो त स्वीकार्नुहुन्छ नि, 2007 सालमा जहाँ राणा शासनबाट जनताको हातमा केही शासन ल्याउनको लागि त प्रमुख भूमिका नेपाली काङ्ग्रेस अथवा दलले खेलेका छन् नि।
त्यसैको बेनिफिट त आज चाहिँ नि गणतन्त्र आएको छ, त्यसैको बेनिफिट त हो। राजा महेन्द्रले चाहिँ नि यो देशको संरचना त सम्पूर्ण विकास त गरेको होला नि, यहाँहरूले देख्नु भएको छ नि कि मैले बताउनु पर्छ? फेरि बताउनु पर्छ नि, म भनिदिन्छु के के भएको छ भन्ने कुरा।
होइन, उहाँले 60वटा भन्दा बढी सार्वजनिक संस्थान खोल्नु भएको थियो।
127वटा उद्योग खोल्नु भएको थियो, 75 जिल्लामा स्कुलहरू खोलिएको थियो, 75 जिल्लामा जिल्ला स्तरीय हस्पिटलहरू खोलिएको थियो र 75 जिल्लामा तपाईँको चाहिँ नि उद्योगको चाहिँ नि फर्माइट बनाएको थियो, उद्योग धन्दाहरू जस्तो चाहिँ नि रघुपति जुट मिल भयो, सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ नि कपडा उद्योग हेटौँडा भयो, त्यस्तै उद्योग सिमेन्ट कारखाना भयो।
अहिले सबैभन्दा धेरै युवाहरूले विदेश जानका लागि श्रम बेच्नका लागि प्रयोग गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि स्तरोन्नति त्यही बेला भएको थियो।
त्यो विमानस्थल पनि त्यति बेलै बनेको थियो र त्यो त्यहाँ त्यो मात्र थिएन, पोखरामा थियो, तपाईँको नेपालगञ्जमा थियो, तपाईँको डोटीमा थियो, तपाईँको धेरै ठाउँमा चाहिँ नि सानो सानो जेटहरू जाने चाहिँ नि एयरपोर्टहरू थियो कि त्यति बेला पनि जुन कालीकोट जानलाई पनि प्लेनको व्यवस्था चाहिँ थियो। किनभने त्यति बेला सबै ठाउँमा बाटो बनाउन सकिने अवस्था थिएन, तर पनि त्यति बेला ऋण पनि थिएन र त्यति बेला चाहिँ नि रसिया र चाहिँ तपाईँको चाहिँ अमेरिका र चाहिँ नि ले चाहिँ सबभन्दा पहिलो हाइवे बनाउनको लागि चाहिँ नि सहयोग गरेपछि अनि आएर इन्डिया अब हाम्रो त हामीलाई गन्दै गन्दैन राजा महेन्द्रले भनेर बाटो बनाउन पश्चिम पुगेपछि आएका हुन् है।
भनेको नेपालको विकासको जग भनेको राजा महेन्द्रले नै बनाएका हुन् अथवा स्थापित।
इन्डियाले हो पृथ्वीनारायण शाहले देश बनाए पनि राजा महेन्द्रले यो देशको सम्पूर्ण खाका एउटा मात्रै होइन, तपाईँको हस्पिटल, शिक्षा, तपाईँको स्वास्थ्य, तपाईँको जनताको चाहिँ नि जनताले चाहिँ यो अहिले हामी यति बोल्न पाएको छ नि, यो सुट प्यान्ट लाउनु पाएको छ नि, त्यति बेलाको 21 सालको भूमि सुधार नआइदिएको भए पाउँछ है, भूमि सुधार नआइदिएको भएदेखि आज जनता भोकमरी लाएर बस्थे, किनभने एउटा बाधा भएर बस्थे।
तर
जुन भूमि सुधार भनेको के थियो भने त्यति बेला चाहिँ नि एउटा सामन्तीहरूको चाहिँ नि चङ्गोलमा जग्गा थियो, दिनभरि जनताहरू काम गर्थे, बेलुका चाहिँ भात खान्थे, त्यति मात्र थियो। भने जुन राजा महेन्द्रले ल्याएर 21 सालको भूमि सुधार ल्याए, भूमि सुधार ल्याएपछि जसको जोत उसको पोत बनाएर आए र चाहिँ नि 3 भाग र 1 भागमा चाहिँ नि त्यति बेला आयो भने आज आधा आधा भएको छ होइन, जो भूमि सुधारको चाहिँ आज आधा आधा भएको छ। भने यो संरचना त राजा महेन्द्र चाहिँ नि कम्युनिस्ट कि अहिलेका यी चाहिँ नि कम्युनिस्ट, तपाईँले यो पनि बुझ्नुहोस्। त्यस कारणले राजा महेन्द्रले बनाएको जगमा अनि राजा वीरेन्द्रले चाहिँ नि के ल्यायो त भने शान्ति क्षेत्रको प्रस्ताव ल्याएको थियो। शान्ति क्षेत्रको प्रस्ताव तपाईँको चाहिँ नि कति 136 राष्ट्रमा कि 34 राष्ट्रमा चाहिँ तपाईँको चाहिँ नि भइसकेको थियो। त्यसको चाहिँ शान्ति क्षेत्र प्रस्ताव कसले गर्दा पास भएन भने यहाँलाई म भन्छु, यो इन्डियाले चाहिँ साथ नदिने आज हामी चाहिँ नि त्यो भयो। भने आजको यो संविधानलाई पनि, यो आजको संविधानलाई नि अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ सहयोग आइसकेको छ, ए धन्यवाद आयो यो संविधानलाई, तर इन्डियाबाट आजसम्म संविधानलाई चाहिँ धन्यवाद आएको छैन, यहाँलाई थाहा छ कि छैन?
किन आएन?
किन आएन त? उनीहरूले भने जस्तो चाहिँ नि भएन। अहिले रोक यो संविधान नल्याऊ भन्दै थिए सुशील कोइरालाको पालामा, उहाँले जबरजस्ती ल्याउनु भयो, त्यसपछि उनले धन्यवाद पनि दिएन त्यो संविधानलाई अहिलेसम्म।
तर गणतन्त्रवादी नेताहरूले लगाउने सबैभन्दा ठुलो आरोप जिजु बाजेहरूले बनाइदिएको जगमा अहिलेका राजाहरूले क्रेडिट खान पाउँदैनन् भनेर भन्छन्।
हो, त्यो खान पाउँदैनन्, तर त्यो खान पाउँदैनन्। आजका गणतन्त्रवादीहरूले हामीलाई सलल्ल चाहिँ नि रेलमा चाहिँ नि दौडाइदिएको भए, सलल्ल चाहिँ नि गाडीहरू चाहिँ नि यहाँ इलेक्ट्रिक गाडीहरू सबै चलिदिएको भए, आज चाहिँ ट्रली बस चाहिँ नि जस्तो चाहिँ नि हाम्रो बिजुली बस थियो नि त्यस्तै चाहिँ नि सुपर ट्रेनहरू चाहिँ चलाइदिएको भए, अनि त्यहाँबाट यहाँका जनताहरू सबै चाहिँ नि आफ्नै देशमा चाहिँ बसेर काम गर्न पाएका भए, कुनै पनि देशमा जाँदाखेरि चाहिँ टक्क पासपोर्ट लिएर जाँदाखेरि भिसा टक्क लाग्ने बनेको भए, हामी सम्पन्न भइदिएको भए आज हामी रुन पर्थ्यो भने यहाँको राजा फाल्ने, अनि चाहिँ नि हामी दुबई र कतारको राजा र चाहिँ जापानका राजालाई चाहिँ नि बेलायतको राजालाई मान्नलाई चाहिँ त्यहाँ गएर भाँडा मान्न चाहिँ हामी चाहिँ त्यहाँको राजा चाहिँ मान्ने जाने, यहाँको राजा चाहिँ काम लागेन, अनि त्यहाँको राजा चाहिँ काम लाग्यो त भनेपछि अनि यहाँका चाहिँ जनताहरू चाहिँ यहाँका उद्योग धन्दा चाहिँ बेच्ने नेताहरू, अनि हामी चाहिँ नि पुर्खाको चाहिँ नि हात सुङसुङ भन्न पाइन्छ र भनेर भन्नलाई उनले भन्दा यिनले राम्रो गर्नु पऱ्यो नि त, यिनले राम्रो गरेर त आजको जनता आउँथेन नि त।
तर सम्माननीय प्रधानमन्त्रीले रेल ल्याउन चाहनुहुन्थ्यो, उहाँले धेरै पटक भाषणमा भन्नुभएको छ देशमा रेल आउँछ भनेर, तर पछि उहाँ पछि हट्नुभयो। किन भन्दा जनताका घर भत्किने भयो रेल ल्याउँदाखेरि।
ए त्यस्तो भयो त, ए घर भाटामा चाहिँ नि रेलको नापिले अहिले सर्वे चाहिँ त्यो भएछ
यो मेरो अभिव्यक्ति होइन, प्रधानमन्त्रीको अभिव्यक्ति हो।
होइन। मेरो अभिव्यक्ति पनि मैले त टिकट काटेर बसेको थिएँ, एक वर्ष अगाडि टिकट काट्न आउँ भनेर टिकट काट्न गएको थिएँ, त्यहाँ बालुवाटारमा रहेछ रेल अफिस होइन, त्यहाँ टिकट काट्न गएको थिएँ। पक्रिनु अलिकति अहिले बेला भएको छैन भनेर चाहिँ भनेर म फर्किएको थिएँ है, अब बेला भयो कि भनेर चाहिँ नि जानु खोज्दाखेरि त अब उहाँले भन्नु रेल ल्यायो भने त घर घर भत्किहाल्छ नि भन्नुभयो क्या होइन। अनि पानी नभएर डाँडा चाहिँ मैले चाहिँ अब चाहिँ जहाज चलाउने भनेर भन्नुभयो कि, तर घर घरमा पाइप ग्यासको पाइप ल्याउँछु भन्ने कुरामा चाहिँ उहाँले जवाब दिनु भएन नि, फेरि त्यो कुरो त भन्नु भएन क्या, सिलिन्डर त आएको छ नि त अहिले नि होइन, उहाँले उत्पादन गरिदिनु भएको छ नि हाम्रो भारतबाट होइन।
हो,
हाम्रो त यहाँ त अहिलेसम्म उत्खनन पनि गर्न सकेको छैन क्या ग्यासको। यहीँ बागमतीको चाहिँ करिडोरमा कति ग्यास निस्किएर चाहिँ भात पकाएर मान्छेले खाइरहेछन्, यहाँलाई थाहा छ कि छैन?
ग्यास आउने भारतबाटै हो, बुलेटका बुलेट ग्यासहरू आएर
तर त्यही त यहाँ त खेर गइरहेको छ, यहाँ त जमिन मुनि त ग्यास त यत्तिकै निस्किरहेको छ। अहिले पनि तपाईँ जानुहोस् त इमाडोला भात पकाएर खाइरहेछन्। भने यस्तो किसिमका चाहिँ नि एकदम भक्कमफुसे कुराहरू चाहिँ नि गर्ने प्रधानमन्त्री भएरै हामीले दुःख पायौँ।
भनेको यो जस्तो
भने आज 40 वर्षको युवाहरूले आजको यो 40 वर्ष पुगेका जुन यो आन्दोलनका बाट चाहिँ यो गणतन्त्रको चाहिँ नि कति वर्ष भयो, 37 वर्ष भयो, 37 वर्ष र अनि 4-5 वर्ष भनेको 40 वर्षको बच्चालाई राजा बारेमा के थाहा छ, राजाले के गर्यो भन्ने कुरो थाहा छ त? थाहा छैन नि। अब उनलाई चाहिँ विष घोलिदिएर राजा भनेको के अरे बोल्न नि पाइँदैन, गाली गर्न नि पाइँदैन, केही गर्न नि पाइँदैन, राजा पाला हामी केही पनि गर्न पाइँदैन भनेर तपाईँहरू जस्तो चाहिँ पत्रकारहरूले पनि बेला बेला चाहिँ नि भनेको सुन्छु कि म यो चाहिँ राजापना बोल्नै पाइँदैन, राजापना कहाँ चाहिँ बोल्न पाइँदैन।
तर राजा एउटा कुरा नेताजी, मेरो प्रश्न एउटा कुरा, मेरो एउटा प्रश्न, राजा जस्तो व्यक्ति निष्कलङ्क हुनुपर्छ भनेर भनिन्छ, तर राजा ज्ञानेन्द्र शाहमाथि धेरै आरोप छन्, भाइ मारेका आरोप लागेका छन्, मूर्ति चोरेका आरोप लागेका छन्, तर राजा त निष्कलङ्क हुनुपर्ने होला नि त।
हजुर होला, तपाईँले बडा राम्रो कुरा गर्नुभयो। किनभने नि राजा ज्ञानेन्द्र र राजा वीरेन्द्र र राजा चाहिँ नि यो धीरेन्द्र, यी तिन दाजुभाइ है, तिन दाजुभाइको चाहिँ नि विवाह गर्नको लागि पैसा नभएर राजाले, सुन्नुहोस् है, राजा महेन्द्रले अहिले मुमाबाट महारानी बस्नु भएको छ नि घर, त्यो आधा जग्गा बाँकी राखेर आधा जग्गा नेपाल सरकारले बेचे।
अह अह अह
यो कुरो यहाँहरूलाई अवगत छ कि छैन? राजा भनेको एक किसिमको चाहिँ नि जेलमा बसिएको थियो त्यति बेला।
अह
राणाहरूले चाहिँ नि उहाँलाई त्यो ठुलो पर्खाल घेरेर राखेको थियो नि, त्यो जेल हो त्यो।
अह अह
त्यहाँ चाहिँ नि उहाँहरू 12 वर्ष पुगेपछि सुरा सुन्दरी पठाइदिने, पढ्न सढ्न नदिने, उहाँहरूलाई बाहिर निस्केर प्लेन हेर्न जानु पऱ्यो भने पनि सिर्तिम महाराजले बक्साएर चाहिँ नि सरकार म एकचोटि चाहिँ त्यहाँ चाहिँ नि प्लेन हेर्न जाउँ भन्नुपर्ने अवस्थामा चाहिँ नि राजाहरूलाई राखेको हुनाले राजाहरू व्यापारी थिएनन्, राजाहरू पैसा थिएन।
अह अह अह
र राजाको बिहे गरिसकेपछि अब वीरेन्द्र चाहिँ नि राज सत्ता चलाउनु हुनाले उसले व्यापार गर्नु हुँदैन र ज्ञानेन्द्र र धीरेन्द्रले व्यापार गर भनेर चाहिँ नि लगाए कसले? राजा महेन्द्रले। अनि राजा महेन्द्र त्यो भनेपछि जब चाहिँ नि त्यति बेला चाहिँ नि कलकत्तामा चाहिँ तपाईँको चाहिँ नि डान्स रेस्टुरेन्ट खोलेर चाहिँ नि राखेको थियो, त्यसको नाम हो बोरिस।
अह अह
बोरिस भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ नि रसियाको चाहिँ नि राजाको छोरो।
अह
त्यो बोरिस भन्ने मान्छेलाई समातेर ल्याएपछि काठमाडौँमा तपाईँको सबभन्दा पहिला चाहिँ नि होटेल खोलेको चाहिँ नि अहिलेको निर्वाचन आयोग चाहिँ नि तपाईँको चाहिँ नि पहिलो होटेल त्यति बेला चाहिँ नि बोरिसले खोलेको। र चिम्नी रेस्टुरेन्ट भन्ने छ, यहाँलाई नाउँ सुन्नुभएको छ चिम्नी रेस्टुरेन्ट कहाँ छ?
थाहा छ मलाई, लाजिमपाटमा।
होइन, चिम्नी भन्ने रेस्टुरेन्ट कहाँ थियो भने पहिला पानीसोना थियो र त्यो रेस्टुरेन्ट सबैभन्दा महँगो रेस्टुरेन्ट र चाहिँ भिआइपीहरू चाहिँ जो चाहिँ विदेशीहरू आउँथे त्यहाँ जान्थे। र त्यो रेस्टुरेन्ट अहिले आजको दिनमा कहाँ छ भने याकनेती होटेलको भित्रको भएको बार छ, त्यसलाई चिम्नी बार भन्छ, चिम्नी रेस्टुरेन्ट त्यहाँ छ याकनेतीभित्र। र जुन बोरिसले यो होटेललाई त्यो काम गरे र अनि ट्राभल एजेन्सीहरू खोले, ज्ञानेन्द्रले चाहिँ बिजनेस गर्ने अनि होटेल व्यवसायहरू सबै त्यो बोरिसले सिकाएर उहाँले चाहिँ होटेल व्यवसाय गरे, अन्नपूर्ण होटेल, तपाईँको चाहिँ सोल्टी होटेल, त्यसपछि अब ट्राभल मालिकहरू हुनुभएको छ नि ज्ञानेन्द्रका चेलाहरू हुन् के, ज्ञानेन्द्रले खोलेको ठाउँमा काम गरेर सिकेर चाहिँ अहिले ट्राभल एजेन्सीहरू चाहिँ नि जति पनि चलाएका छन् नि, यी जति पनि साहु भएका छन् नि, हिजो ज्ञानेन्द्रकामा काम गर्ने चाहिँ नि मान्छेहरू चाहिँ हो। र के त भने अब मान्छेले पैसा कमाए, चुरोट कारखाना नि ज्ञानेन्द्रैको होला होइन, तपाईँको चाहिँ नि होटलहरू नि ज्ञानेन्द्रैको होला, चिया बगान पनि ज्ञानेन्द्रैको होला। आज ज्ञानेन्द्रको चाहिँ नि तपाईँको चाहिँ नि करोडौँ करोड दैनिकी आम्दानी छ भने उनलाई मूर्ति चोर्न त पर्थेन होला है। अब त्यो मूर्ति चोरको आरोप किन लाग्यो भने राजा छोरालाई के थियो र, ए त्यो मूर्ति निकालेर लिएर त्यहाँ लगिदियो भने अब यहाँ पुग्थ्यो नि, आफै त चाहिँ त्यो मूर्ति चोरेर हिँड्न त पर्दैन होला नि। एउटा कुरो अहिलेका गणतन्त्रका चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्ड र चाहिँ नि केपीले त चाहिँ बोल्या भना चाहिँ सबै उहाँ युरोप र अमेरिका क्याम्बोडियामा पैसा पुग्छ भने राजाले के त्यो के मूर्ति बोकेर हिँड्नु पर्थ्यो र होइन? मूर्ति कुन चाहिँ बोक्यो त एउटा कुरो। त्यसकारण यस्ता फजुल आरोप लाउनु हुँदैन। र चाहिँ दरबार हत्याकाण्डमा पनि तपाईँले ज्यानमारा भन्नुभयो ज्ञानेन्द्रलाई, यदि ज्यानमारा भइदिएको भए नि यिनले छोड्छन्, यिनले कुनै पनि पाल पाए मूर्ति चोरेको फेला पारेको भए, तपाईँको चाहिँ नि त्यो ज्यान मारेको भाइ मारेको फेला पारेको भए यिनले छोड्थे?
तर मैले यहाँलाई
यिनले छोड्छन् भने यिनले कसले रोक्यो? आज 17 वर्ष भइसक्यो, किन छानबिन नगरे?
ए भनेको
एउटा मदन भण्डारी मारेको त यिनले छानबिन गर्न सक्दैनन्। एउटा चाहिँ नि आफ्नै छोरा भाइ हतियार लगाएर चाहिँ बलात्कार गराउँछन् साला चाहिँ नि त्यो उसको के अरे त्यो कैलालीतिर एउटा निर्मलाको हत्याकाण्ड जुन मचा त्यति बेलाका नेताहरूकै छोराहरू भनेर चाहिँ छोड्या त होला नि त, आजसम्म पनि त्यसको त प्रश्न त आएन नि। एउटा जब निर्मलाको हत्यारा पत्ता लगाउन नसक्ने अनि ज्ञानेन्द्रले म मूर्ति चोरेको कुरा चाहिँ यिनले पत्ता लगाउने, यिनले पत्ता लगाउन सक्ने भएदेखि यिनले जेल हाल्दैन। त्यस कारणले यो यस्ता फजुल कुरा गर्नुहुन्न।
भनेको नेताहरूले राजालाई लगाएको भाइ मारेको आरोप जनताका आँखामा भ्रम सर्न मात्रै हो।
सुन्नुहोस् सुन्नुहोस्, एकदम यो भ्रम छर्नको लागि माहिर। यो 19 दिने कार्यक्रममा चाहिँ नि भक्तपुरबाट म मेरो घर भक्तपुर कटुन्जे है, त्यहाँबाट हिँडेर आउनेखेर चाहिँ नि यहाँ आउनेखेर बाटोमा चाहिँ यो ठुल्ठुला घर अब सबै तिमीहरूकै हो भनेर चाहिँ नि भन्दै चाहिँ नि नेताहरूले चाहिँ नि जनताहरूलाई उचालेर तपाईँले पनि सुन्नुभयो होला यो कुरो भने आज कुन चाहिँ जनताले चाहिँ ठुल्ठुला बिल्डिङ पायो मलाई देखाउनु न त।
आज भएका गाउँ सबै शून्य बनाएर आज यहाँका चाहिँ करिडोर चाहिँ बाँकी नरहेर चाहिँ कुनै सार्वजनिक जग्गा नि बाँकी नरहेर सबै घरै घरले चाहिँ छोपिएको छ। भोलि अलिकति तलमाथि पऱ्यो भने भात खानको लागि चामल छैन, इन्डियाले चामल दिएन भने भात खान नपाउने अवस्था आइसक्यो।
भनेको दोष यो व्यवस्थाको हो कि व्यवस्था चलाउने नेताको हो त?
अनि यो व्यवस्थाको होइन, यो व्यवस्था चलाउने नेताको, त्यस कारणले यो व्यवस्था ठिक छैन र यो व्यवस्था पनि चलाउने नेता पनि ठिक भएन र व्यवस्था पनि ठिक भएन। ठिक किन भएन भने तपाईँको दुई दुई ठाउँमा हारेका मान्छे चाहिँ नि प्रधानमन्त्री हुने, यो व्यवस्था नि व्यवस्था हो तपाईँको। अनि निर्वाचनमा चाहिँ तपाईँको हेर्नुहोस् त, अनि ईश्वर पोखरेलको स्वास्नी चाहिँ तपाईँको चाहिँ नेवारी कोटाबाट चाहिँ नि मान्ने हुने, अनि त्यहाँबाट चाहिँ नेवारको चाहिँ प्रतिनिधि चाहिँ ईश्वर पोखरेलको चाहिँ स्वास्नी हुने, यो हो।
समानुपातिकता त्यही हो नि सर।
ए बाबा समानुपातिक भने स्वास्नीहरूलाई चाहिँ नि अन्य जाति ल्याउने अनि त्यहाँबाट आफ्नो स्वास्नीलाई चाहिँ नि सांसद बनाउने कि त्यो पिछडिया वर्गमा गएर चाहिँ ल्याएर चाहिँ बनाउने, यही हो पिछडिया वर्गलाई दिने भने। आज कतिजना चाहिँ दमै कामी चाहिँ नि सार्की चाहिँ मन्त्री छ मलाई देखाउनु। जातीय प्रथा त यिनले ल्याएको हुन्, हामीले त ल्याएको होइन। राजा महेन्द्रकै पालामा, पृथ्वीनारायण शाहकै पालामा चाहिँ नि जातीय प्रथा सिद्धिसकेको थियो। जातीय प्रथा सिद्धेर आफ्नो चाहिँ नि गरेर खाइरहेका थिए मान्छेहरू। अब आएर चाहिँ दलित कोटा, के हो दलित कोटा भने? दलित कोटा फेरि अनि दलितलाई फेरि दलित भन्यो भने रिसाउने, अनि दलित कोटा चाहिँ खाने। त्यस कारणले यस्ता दलित कोटा, यी जनजाति कोटा, यी आदि इत्यादि भनेर चाहिँ नि भ्रम छ। 125 जात भएको देशमा तपाईँको चाहिँ यस्तो भ्रम छरेर चाहिँ हुन्छ। जनताले चाहिँ भ्रममै मात्रै खेती गर्ने, कम्युनिस्ट भनेको के हो भने झुक्क्याउने मात्रै जान्ने, झुक्क्याउने मात्रै हो। अनि प्रधानमन्त्री बन्ने देशको 3 करोड नेपालीको प्रधानमन्त्री हुने, अनि व्यवहार चाहिँ नि त्यो सीमित चाहिँ नि कम्युनिस्टको चाहिँ आफ्नो चाहिँ झुन्डमा गएर चाहिँ बसेर चाहिँ अनि देश चलाउँछु, म सबैलाई ठिक पारिदिन्छु, सम्पूर्णलाई ठिक पार्छु, मेरो चाहिँ नि युथ फोर्सले चाहिँ ठिक गर्छ भन्ने।
होइन,
अनि आफ्ना मान्छेले बलात्कार, सुन्नु न, आफ्ना मान्छेले बलात्कार गर्यो भने पनि निवेदन दर्ता नहुने, आफ्ना मान्छेले चाहिँ भ्रष्टाचार गर्यो भने निवेदन दर्ता नहुने, आफ्ना मान्छेले जे गर्न पाउने, अनि चाहिँ त्यो कङ्ग्रेसको चाहिँ नि विचारलाई चाहिँ नि ए तैँले चाहिँ भ्रष्टाचार गरिस् तँ चाहिँ जाने।
15 गते प्रधानमन्त्रीले
हेर्नुहोस् त के को लागि खुमबहादुर खड्काको आज देहान्त, उसले चाहिँ हिन्दू राज्य चाहिन्छ, राज संस्था चाहिन्छ भनेर चाहिँ बोलेको थियो। त्यस कारणले उसले चाहिँ नि आज चाहिँ मर्नु पर्यो।
भनेको गगन थापाले पनि बोल्नु भएको छ अहिले कुनै पनि राज्य धर्मनिरपेक्ष हुँदैन, राज्यको आफ्नो धर्म हुनुपर्छ भनेर भन्नुभएको छ।
कुरा होइन।
अब गगन थापा पनि खुमबहादुर खड्का हुने हुन् त नेपाली काङ्ग्रेसभित्र?
एउटा कुरा के हुन्छ भने नि, अहिले त यो कस्तो छ भने, अहिले के किसिमको छ भने अब हामीले ठेक्न सक्दैनौँ, अब राजा आउने नै भयो, हिन्दू राज्य आउने नै भयो, त्यस कारणले अब हामी चाहिँ नि फेरि चाहिँ यतातिर पल्टिनुपर्छ भन्ने हिसाबमा यी जता पनि सरकार जता जता आउँछ त्यति जाने हुन्छ, पटुरामै हो नि, होइन र?
ए गगन थापा पल्टुराम भए।
होइन भने तपाईँको चाहिँ नि त्यो रवि लामिछानेको केसमा किन उहाँले चाहिँ यो प्रमाण भनेर किन पेस नगरेर प्रमाण पेस गर्नु पर्दैन?
तर प्रमाण
अनि उहाँ चुनाव लड्ने बेला चाहिँ नि त्यही पटुराम समातेर चाहिँ नि त्यहाँ चाहिँ चुनाव जित्या त यहाँलाई पनि थाहा होला कि होइन? त्यही रवि लामिछाने त्यहाँ उठायो त मान्छे, रवि लामिछाने पनि मान्छे त बदमास हो नि, किनभने त्यहाँ किन चाहिँ नि गगनलाई चाहिँ नि साथ दियो त?
ए रविले लामिछानेले जित्न दिए गगनलाई,
त्यहाँ उसको मान्छे उठायो त, उठाएको छ हो।
उठाएको थिएन।
त्यस कारणले यो चोर हुन् के,
भनेको नेपालमा राजनीतिक सम्झौताले चल्छ।
आजसम्म सबै त्यही गरेर लुटी लुटी भुटी भुटी खाने मिलाएको छ। अनि गणतन्त्र भनेको तपाईँको चाहिँ नि आज प्रतिपक्ष हुँदैन। आज चाहिँ नि अहिलेको संविधानले चाहिँ नि धेरै मत ल्याउने चाहिँ नि ले प्रधानमन्त्री बनाउने, कम मत ल्याउने नपुगेको ठाउँ थपिदिने, त्यति होइन।
हो।
अब यहाँ ठुलो ठुलै दल चाहिँ मिल्ने भने के एकतन्त्रिक शासन भएन भने तपाईँ एकतन्त्रिक शासन भने के
तर तीन वर्ष हुन लाग्यो, सबैभन्दा धेरै मत ल्याउने दलको नेता अहिलेसम्म प्रधानमन्त्री बन्नु भएको छैन।
हो? त्यो असक्षमता भने त्यही हो, यही हो। यो व्यवस्था नै नराम्रो भनेको यही हो। मैले यो व्यवस्था नराम्रो भनेकै कारण यही हो।
तर मुख्य विषय सर, मुख्य हाम्रो आजको बहसको केन्द्रीय विषय भनेको 15 गते प्रधानमन्त्रीले एमालेको कब्जामा काठमाडौँ हुन्छ भनेर भन्नुभएको छ। राजावादीहरूले अब 15 गतेबाट अनवरत राजसंस्था फर्काउने आन्दोलन चल्छ भनेर भनेका छन्। वास्तवमा 15 गते काठमाडौँ कसको कब्जामा हुन्छ?
काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत 62वटा चाहिँ नि सङ्घ संस्थाको चाहिँ कब्जामा हुन्छ र यिनीहरू साँच्ची नै भन्नुपर्दा यिनीहरूले अब ठाउँ पाउँदैन। यिनीहरूले चाहिँ नि जस्तो कि यो देशको चाहिँ नि माया गर्ने हो भने, यो देशलाई शान्तिप्रिय चाहने हो भने, यो देशका राजाहरू तपाईँको जुन 12वटा राजा भए हामीले थाहा पाएकोमा होइन, 12वटा राजा हुने कुनै राजाले पनि जनता मारेर चाहिँ शासन गरेका देखिएन र जनता मार्न हुन्न भने भएर यी माओवादी आएका हुन्, नत्र हापुरेमा सबै सिद्धिया थिए। तपाईँलाई नै थाहा छ यो कुरो। हापुरेमा चाहिँ नि आर्मीलाई ब्याक गराएको वीरेन्द्रले हो। त्यही वीरेन्द्रले ब्याक गर्न आउनाले वीरेन्द्रले आफ्नो सन्तानै मासेर जानु पर्यो।
तर फेरि राजा ल्याउने आन्दोलनमा दुईजना त नेपाली जनता शहादत प्राप्त गरिसके तिनकुनेको आन्दोलनबाट, अब कतिजनाले गर्नुपर्ने हो?
ए हजुर, यो चाहिँ के छ भने नि राजावादी भनेको हत्या हिंसा गर्ने मान्छे होइनन्। राजावादीले हतियार बोकेर हिँड्दैन।
तर तिनकुनेमा जसले आगो लगाए ती राजावादी नै थिए, नामको पछाडि राजावादी लेखेका थिए र उनले प्रहरीको बयानमा पनि आगो मैले लगाएको भनेर स्वीकारिसके।
होइन होइन, पहिलो म भन्छु
राजावादीले लगाउँदो रहेछ नि आगो त।
एउटा कुरो के छ भने यो देशमा राजनीति मैले पनि बच्चैदेखि सुरु गरेँ, 19 वर्षको उमेरदेखि नै चाहिँ मैले यो राजनीतिमा लागेको मान्छे म पनि होइन।
अह अह अह
त्यस कारणले राजनीति भनेको के भन्ने कुरा, चुनाव भने के भन्ने, पञ्चायतको चुनाव पनि देखेँ मैले, बहुदलको चुनाव पनि देखेँ, गणतन्त्रको चुनाव पनि देखेँ होइन।
अह अह
अब आफ्नै प्रधानमन्त्री भएर चुनाव भएको थियो, गणतन्त्रको चाहिँ के अरे कम्युनिस्टको चाहिँ वामदेव गृहमन्त्री हुन्थ्यो, मत गन्दा गन्दै तपाईँको चाहिँ नि मत गन्नु नसक्दै उहाँ चाहिँ नि घोषणा गरेर चाहिँ माला लाएर चाहिँ नि सर्टिफिकेट लिएका पनि यहाँले देख्नु भएको छ। चुनाव केपी शर्मा ओलीलाई राप्रपाले भोट नहाले जित्थेन होला होइन। उहाँ धेरै ठुलो कुरा गर्नुहुन्छ। राप्रपा भने के हो र त्यो फुच्चे फाच्चे भन्ने चाहिँ उहाँले एकदमै पेलेर कुरा गर्नुहुन्छ।
त्यो त राजनीति भनेको सम्झौताको खेल रहेछ नि सर।
तर
केपी शर्मा ओलीलाई राप्रपाले भोट नदिए भए जित्नुहुन्न थियो, राजेन्द्र लिङ्गदेनलाई एमाले भोट नदिए भए जित्नुहुन्न थियो, गगन थापालाई रविले भोट नदिए भए जित्नुहुन्न थियो। त्यो त सम्झौताको खेल पनि त।
ओ अनि शेरबहादुरको उठा त्यहाँ कमजोर मान्छे उठाइदिएर जिताइदिने हो भनेपछि यो मिलिमिली खाने हो। राजा महेन्द्रले यो देशलाई साँच्ची नै भन्नुपर्दा के भन्नुहुन्थ्यो भने यो देश चाहिँ नि राजा महेन्द्रले यो देशमा चाहिँ बहुदलीय व्यवस्था फाप्दैन भनेर हामीले पञ्चायतमा पढ्नु पर्थ्यो कि बहुदलीय व्यवस्था भनेको अभाव सिद्ध छ, त्यस कारणले यहाँ चाहिँ नि एकतान्त्रिक शासनले चाहिँ नि राज गर्नुपर्छ। यो पञ्चायती व्यवस्था एकदम राम्रो छ, पञ्चायतमा चाहिँ नि सबैको चाहिँ समान व्यवहार हुन्छ।
तर राजा ज्ञानेन्द्र फेरि फर्किएर आउन चाहेको बाटो पनि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र नै हो। अनि त्यसमा फेरि अभावसिद्ध प्रणाली किन ल्याउने?
अब त्यो कस्तो छ भने अहिलेको 21औं शताब्दीमा आएर निरङ्कुश राजा चाहिँदैन, किनभने जनतामा चेतना नभएको कारणले गर्दा निरङ्कुश चाहियो। जुन राजा महेन्द्रले नै भन्नुभएको थियो नि, जुन दिन यहाँको जनताहरू शिक्षित हुन्छन् त्यो दिन बहुदलीय व्यवस्था दिनु, जबसम्म यहाँका जनता शिक्षित हुँदैनन् तबसम्म एकदलीय शासन चलाउनु भनेर राजा महेन्द्रले त्यति बेला बोलेको कुरा हो यो। तपाईँले यो कुरालाई पनि बुझ्नुहोस् न, त्यति बेलै चाहिँ नि लेखेको छ किताबमा, पढ्नुहोस् तपाईँ।
ए भनेको अबको चाहिँ नेपालको राजनीतिमा अथवा नेपालको परिवेशमा अबको आवश्यकता भनेको राजासहितको बहुदलीय प्रजातन्त्र अब आवश्यक छ।
हो, जस्तै बेलायतमा चाहिँ नि शिक्षित जनसङ्ख्या भएपछि त्यहाँ चाहिँ नि फेरि राजा ल्याएको हो नि त, होइन।
तर फेरि तपाईँहरू भन्नुहुन्छ यो निर्वाचन प्रणाली पनि देशको लागि अभाव सिद्ध भयो, निर्वाचन प्रणाली पनि त परिवर्तन गर्नुपर्ने होला नि त।
शिक्षा नीति राम्रो भएपछि, जनताहरू चेतनामा आएपछि सांसदहरू भनेको संविधान बनाउनको लागि चाहिने चिज, सांसदबाट मन्त्री बनाउने होइन, विज्ञबाट मन्त्री बनाउनुहोस्। विज्ञबाट मन्त्री बनाएपछि सांसदको काम भनेको के त भने संविधान बनाउने हुन्छ। संविधान बनाउने भएपछि घुस खान पाइएन, घुस खान नपाएपछि लगानी गर्दैनन् मान्छेले, चुनावमा भ्रष्टाचार हुँदैन।
भ्रष्टाचार भएन। अह
जब तपाईँ मन्त्री बन्नुहुन्छ, सांसदै मन्त्री बन्ने हो भने अनि त्यो मन्त्री बनेर घुस खान पाइन्छ भनेर उनले चुनावमा चाहिँ पैसा खर्च गर्छ, कुरा हुँदैन।
हो।
त्यस कारणले सांसदलाई मन्त्री बनाउनु भएन, विज्ञलाई मन्त्री बनाउनु पर्यो, निर्वाचित चाहिँ प्रधानमन्त्री हुनु पर्यो, सङ्घीयता खारिज गर्नु पर्यो। यो सङ्घीयता भनेको चाहिँ नि एकदम सेतो हात्ती हो होइन। देश छ सानो, 75 जिल्लामा 75जना मात्रै सांसद भए पुग्छ के, 75 सांसद र 10जना चाहिँ नि अप्पर हाउसमा चाहिँ सांसद भए पुग्यो नि। अनि स्थानीय निकायलाई चाहिँ पूर्ण चाहिँ नि तागत दियो भने त तपाईँको चाहिँ किन यो चाहिँ नि बिचका जिल्ला, किन चाहिँ यो चाहिँ के अरे यो प्रदेश किन चाहियो? यी प्रदेशहरू यिनीहरू त खारिज गर्नुपर्छ।
जस्तो बसको अन्तिममा पनि छौँ सर हामी।
हजुर,
यति बेला राज संस्था फर्किने मुख्यतः दुईटा बाटो छन् भनेर भनिन्छ। एउटा सम्झौताबाट राजा आउन सक्छन्, अर्को जनताको उभार सडकमा आयो भने सडक आन्दोलनबाट राजा आउन सक्छन्। कुन बाटो उपयुक्त छ अहिलेको समयमा?
अब अहिलेको समयमा तपाईँले एउटै चिज छ कि सम्झौताबाट आयो भने रक्तपात हुँदैन र शान्तिप्रिय हिसाबबाट जान्छ। जस्तै राजाले चाहिँ यो सत्ता छोड्ने बेला हाँसी हाँसी राति चाहिँ आफै गाडी चलाएर गएको त यहाँले देख्नु भएको छ नि। राजाले चाहेको भए त्यति बेला चाहिँ आर्मी उहाँको, पुलिस उहाँको, सबै उहाँको, धेरै मान्छे मार्न सक्थ्यो होला नि, कि सक्दैन होला। तर भाइ मारा भनेर तपाईँहरूले भन्नु, भाइ मार्ने मान्छेले आफ्नो सत्ताको लागि भनेर यहाँको जनतालाई चाहिँ माया गरेर राख्थे। उनी भाइ मार्ने बित्तिकै यी जनता सबै भुटेर चाहिँ सत्ता लिएर बस्थे।
तर सम्झौता
किनभने त्यो होइन के यस्तो आरोप लाउन चाहिँ झुट छ। त्यति बेलाको चाहिँ प्रज्वल शमशेर राणा त्यसको जवाबदेही हुनुपर्छ के। प्रज्वल शमशेर राणा भनेको को हो भने त्यति बेलाको चाहिँ चिफ साहब, त्यो चिफ साहबले प्रधान सेनापतिले चाहिँ साला गाडीमा चाहिँ मखुन्डो लगाएको मान्छे लगाएर चाहिँ उडाउने, प्रज्वल शमशेरले चाहिँ त्यति बेला चाहिँ त्यो मान्छे नउलेको भए युवराज चाहिँ मैले त अरुणदेखि भनेर चाहिँ धीरेन्द्रले चाहिँ बोलेको छ,
प्रधान सेनापति एक तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले मुखुन्डो लगाएका मान्छे गाडीमा हालेर दरबार हत्याकाण्ड गराएका हुन्।
ले त्यो ढोका फुटाएर लगेको हालेर दरबार हत्याकाण्ड गराएको त्यो मान्छेलाई ल्याएर कोरा हानेर चाहिँ गर्नुहोस् त, आउँछ सबै चिज निस्किन्छ।
तर सम्झौताबाट राजा ल्याउनु उत्तम विकल्प हो भनिरहँदाखेरि होइन अहिले तपाईँले भन्नुभयो सम्झौताबाट राजा ल्याउनु उत्तम विकल्प हो भनेर भनिरहँदाखेरि अब पनि सम्झौताबाट राजा आयो भने यो देशमा काण्डै काण्ड घटेका छन्, भ्रष्टाचारै भ्रष्टाचार भएका छन्, ती भ्रष्टाचारका फाइलहरू टेबल मुनि अथवा दराजको कुनामा धुलो लागेर बसेका छन् र सम्झौताबाट आएका राजाले ती भ्रष्टाचारका फाइल खोल्न सक्लान्?
अनि त्यति बेलाको त्यो क्यामेराहरू कसले काट्यो? उत्तम विकल्प हो।
मेरो प्रश्न।
यति गाह्रो त छैन हो, छैन। तपाईँले यो नसोध्नुहोस् के। हजुरले वामदेवले बोलेको थियो नि, सुन्नुभएको थियो नि, राजा आयो भने के हुन्छ, हामी जेल जान्छु भने होइन, उहाँहरू त जेल जान्ने हो।
तर सम्झौताबाट आयो भने त उनीहरूले सम्झौतै त्यही गर्छन् नि।
सम्झौताबाट आयो भने पनि फाइल त खुल्छ खुल्छ, फाइल नखुल्ने कसले खोल्ने?
कसले खोल्ने?
जो सरकारमा आउँछ नि निर्वाचित भएर फेरि आउँछ नि त, निर्वाचन त यिनले नै जितेर आउँछ होला, यिनै निर्वाचन भएर आउँछ यिनै हुन् नि।
सम्झौताबाट आएपछि त फेरि यिनै आउने होइन र? अनि आफ्नो फाइल आफै खोल्छन्।
तर जनता होइन, जनताले यिनलाई दिन्छ कि दिँदैन त्यो छ कुरा, एउटा कुरा। अर्को कुरो के छ, त्यति बेला निर्वाचित भएर आउने शेर भएर आउँछ, अब कार्यकारिणी प्रधानमन्त्री चाहिँ नि तपाईँको चाहिँ भएर आउँछ र चाहिँ निर्वाचित प्रधानमन्त्री हुन्छ। अनि सांसदलाई चाहिँ तपाईँको चाहिँ मन्त्री दिइँदैन र चाहिँ विज्ञबाट मन्त्री लिने, तिनले काम गर्ने हो नि। तपाईँको कहाँ चाहिँ यिनले गर्नु पाउँछ? कस्तो कुरा हुन्छ?
भनेपछि राजा आएपछि सिस्टमले फाइल खोल्छ।
सिस्टमले फाइल खुल्छ र विद्वानहरू चाहिँ बाट चाहिँ मन्त्री बन्छन् र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले रुलिङ गर्छ। यी सभासदहरू चाहिँ अहिले प्रधानमन्त्रीले सभामुखले जे बोल्छ त्यो ध्यान गर्ने मात्र हो। कुनै सभामा कुनै चाहिँ तपाईँको सांसदले आफ्नो विचार राख्नु पाउँदैन। के त्यो विचार राख्ने ठाउँमा 2 मिनट 1 मिनट समय दिएर चाहिँ तपाईँको विचार रहन्छ।
तर
अहिले तपाईँले मलाई 2 मिनटमा यो सम्पूर्ण चिज भन्नु भने म सक्छु?
फुल पावर लिएको कार्यकारिणी प्रधानमन्त्री हुन्छ भने राजाको हातमा पावर के त?
हुन्छ। राजाको हातमा जुन अन्य देशहरूले चाहिँ एट्याक गर्न खोज्छ नि र संविधानभन्दा माथि चाहिँ नि त्यो प्रधानमन्त्री जान खोज्छ नि, त्यति बेला चाहिँ नि त्यो राजाको काम आउँछ क्या।
ए भनेको राजाको हातमा अङ्कुश हुनुपर्छ।
अङ्कुश त हुनै पर्यो, अङ्कुश त जसरी हुन्छ नि। राजा भने के त अङ्कुशको लागि भने। अनि राजा भने के भने तपाईँको एउटा व्यक्तिको मान्छे होइन नि त, पार्टी राजा भनेको जनता छ त राजा छ, राजा छ त जनता छ होइन। राजालाई देशको माया, अहिलेका यी फटा नेताहरूलाई माया छ, यी फटा नेताहरूभन्दा त राजालाई 10 गुणा बढी माया छ नि नेपालको।
हाम्रो देशका नेताहरूलाई त पार्टीको माया भएको स्पष्ट देखियो, स्पष्ट हो, पार्टीको माया भएको स्पष्ट देखियो।
पार्टीको हो, पार्टीको किन भयो भने त्यहाँ नोट कमाउनु पाइन्छ। नोट कमाउनुको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि जे पनि हरकन्ता गर्ने भए होइन। मान्छेको चाहिँ नि एसएसबी, तपाईँको दुध खाँदा खाँदैको बच्चा मारेका मान्छेहरूलाई चाहिँ नि जन्मकैद चाहिँ निर्णय भइरहेको छ, सर्वस्व हरण गरिरहेको हुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो राष्ट्रपतिले ए उहाँलाई त छोड्दै सिद्धियो, त्यही हो। अनि अर्काले गरेको चाहिँ दस्तखतमा चाहिँ दस्तखतमा दस्तखत गरेर चाहिँ नि ल्याउने
भनेपछि अङ्कुश राजाको हातमा भयो भने त्यो गल्ती हुँदैन।
त्यो ए बाबा हिजो अन्याय भयो भनेर चाहिँ नि राजाका ढोका जाने थियो नि, सर्वोच्चले मुद्दा फैसला गरेर हराएका चिजहरू नि सरकार मलाई अन्याय भयो भनेर चाहिँ बिन्ती पत्र हाल्ने चलन थियो कि, त्यो बिन्ती पत्र हाल्ने खेर तपाईँको चाहिँ नि फेरि पुनरावलोकन हुने खेर मुद्दा जित्थ्यो। होइन भने आजभोलि तपाईँहरूले हेर्नुभएको छ पुनरावलोकन भनेर चाहिँ जुन छ नि सर्वोच्चको निर्णय भएपछि सिद्धियो, टुङ्ग्यो होइन। अनि पुनरावलोकन गर्ने को? जो न्यायाधीशले चाहिँ निर्णय गरेको छ त्यही न्यायाधीशलाई चाहिँ नि पुनरावलोकन गर्न दिएर उसले चाहिँ बदर गर्छ। कमसेकम अर्को न्यायाधीशलाई दिनु पऱ्यो नि। जस्तो मैले निर्णय गरेको कुरा मै चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ यो मैले गल्ती गरेछु भनेर चाहिँ म सही गर्छु। अनि पुनरावलोकन भने के? पुनरावलोकन गर्ने अधिकार चाहिँ जनतालाई दिने, तर पुनरावलोकन हेर्ने अधिकार चाहिँ नि जसले निर्णय गर्छ त्यसैले दिन मिल्छ, त्यो त नमिल्न पर्ने हो नि। हो, त्यस कारणले यो चिज चाहिँ के छ भने हाम्रो व्यवस्था धेरै नै धेरै नै क्रिटिकल छ र
भनेको 15 गते कति मान्छे आउने आकलन गर्नु भएको छ तपाईँहरूले आन्दोलनको सुरुवातमा?
हाम्रो त 5-6 लाख आउँछ, 5-6 लाख हुन्छ,
सुरुदेखि नै 5-6 लाख आउँछ र निरन्तर घट्छ कि बढ्छ त सङ्ख्या?
बढ्दै जान्छ। किनभने हाम्रा मान्छेहरूलाई कहीँबाट नै आउनु दिँदैन। यो कुरो नि तपाईँले बुझ्नुहोस्।
कति दिनको, कति लामो समयको आन्दोलनले चाहिँ यो व्यवस्था पल्टाउने अथवा यो व्यवस्था पार लगाउने, तपाईँहरूको आन्दोलन पार लगाउने हिसाब राख्नु भएको छ तपाईँहरूले?
तपाईँले 25 गतेको जनताको आक्रोश देख्नुभयो कि भएन?
देखियो एयरपोर्टमा।
राजाको चाहिँ पोखराबाट आउने खेलको जुन स्वागतमा लाखौँ मान्छे देखिँदैन।
अब भन्ने बेला के 5-10 हजार मान्छे भनेर त मिडियाले हाम्रा प्रधानमन्त्रीजीले त भन्नुभयो नि, होइन भन्नुभयो नि,
होइन हजारमा होइन, त्यो हामीले पनि देखेका छौँ, हजारमा मान्छे गनेर सकिँदैन थिए, लाख पुग्थ्यो।
सकिँदैन त्यो, होइन। त्यस कारणले अब त्यस्ता मान्छेहरूलाई चाहिँ नि उहाँहरूले के भन्छ, अब त्यही तिनकुनेको आन्दोलनमा बनेपामा रोकिदिएको छ, यता के अरे यो बस पार्कमै रोकिदिएको छ, यता कालीमाटी नै रोकिदिएको छ, सबतिर नाकाबन्दी गरेर खेल्नु पनि त्यहाँ त लाखौँ मान्छे त उपस्थित थियो त। तर लाखौँ मान्छेलाई के भने त्यहाँ चाहिँ 4-5 हजार मान्छे आएको थियो भने 4-5 हजारलाई कन्ट्रोल गर्न 4-5 हजार पुलिस जाँदाखेरि पनि नसक्ने त भने।
भनेको अब 15 गतेको जेठ 15 गते पछाडिको निरन्तर जनआन्दोलन भनिएको छ, यो चाहिँ शान्तिपूर्ण नै हुन्छ भनेर ग्यारेन्टी लिन सक्नुहुन्छ?
शान्तिपूर्वक भए आन्दोलन भनेको शान्तिपूर्वक हामीले चाहिँ आह्वान गरेका छौँ र हामी शान्तिपूर्वकै जान्छौँ। हामी हात हतियार लिएर जाँदैनौँ। हामी चाहिँ निष्कलङ्क एउटा छाता बोकेर आउनु भनेको छ हाम्रो पार्टी अध्यक्षज्यूले। पानी पर्ने सिजनको लागि छाता चाहिँ बोकिएला होइन। त्यस कारणले यदि उग्र त राज्यले गर्यो भने त जे पनि हुन्छ नि, होइन,
राज्यले दमन गर्ने प्रयास गर्यो भने जे पनि हुनसक्छ।
जे पनि हुन्छ, जे पनि हुनसक्छ। त्यस कारणले राज्यले जसरी चाहिँ नि राजा ज्ञानेन्द्रले मेरा जनताले सुख पाउँछन् भने मेरो शिरपेच आज म जनताको नासो जनतालाई नै बुझाइन्छु, जनतालाई राजा चाहिएन गणतन्त्र चाहियो भनेर चाहिँ आह्वान भएपछि मेरो नासो जनताको नासो मैले जनतालाई नै बुझाएँ। यदि जनताले मलाई चाहियो भनेदेखि नासो मलाई फिर्ता गर्छन् भनेदेखि म आएर चाहिँ गद्दी चलाउन म समर्थन छु भनेर यति राम्रोसँग चाहिँ नि राजाले गद्दी छोड्ने जुन मान्छेको हातमा सम्पूर्ण पावर थियो, जति मान्छे मारौँ भन्ने सक्ने बेलामा उहाँले यसरी गरेपछि यी भुइँफट्टाहरू, यी खान नपाउनेहरू बिचरा अर्का घरमा चाहिँ हली गरेर बसेका मान्छेहरू आज हामी प्रधानमन्त्री भनेर नमस्कार गर्नुपर्ने स्थिति आएपछि यिनले के गर्छन्?
तर हेर्नु त राजावादी
यिनले त खानालाई त जे पनि गर्ने भएन भने जब अर्का घरमा भाँडा माझेर बसेर बिचरा खान नपाएको अर्काले भात खाएको देखेर चाहिँ टाउको काट्ने मान्छेहरू आज देशको प्रधानमन्त्री भएको छन्।
तर
अनि तिनले अर्काले भात खाएको एक तला घर दिएपछि त ओहो यो त सामन्ती भन्ने देख्ने मान्छेले अनि कसलाई चाहिँ यिनले सहयोग गर्छन्?
तर
अनि यिनले देखे त त्यही आफ्ना चाहिँ झुन्ड मुसुन्डहरूलाई चाहिँ नि ल तिमीहरूले कब्जा गर है, तिमीहरूले यसलाई चाहिँ ठिक गर, यस्तो चाहिँ नि अभिव्यक्ति दिने प्रधानमन्त्री हामीलाई चाहिएको छैन क्या। त्यस कारणले जनता यो प्रधानमन्त्रीको अभिव्यक्तिले नि जनता यो तिनटै सहरका चाहिँ नि ज्यापुहरू, हाम्रो नेवार समुदायहरू र हाम्रा चाहिँ सम्पूर्ण भ्यालीभित्रका चाहिँ नि क्षेत्री, बाहुन, थापा सम्पूर्ण यी जातहरू चाहिँ नि आज चाहिँ यो युद्धभूमिमा निस्किनुपर्छ र यिनलाई लखट्नुपर्छ। यिनलाई टुडीखेलमा राखेर म्युजियम बनाएर चाहिँ नि पैसा लिएर चाहिँ नि यिनले कमाएका सम्पत्ति सबै ल्याएर हाम्रो विकास गर्नुपर्छ।
अन्तिम प्रश्न हो मेरो, यति बेला मिल्दैनन् भनेका राजावादीहरू एकट्ठा भएको अवस्था छ, सडकमा आन्दोलनको उभार आउने अवस्था छ। पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासबाट श्रीपेच लाएर नारायण हिटी आउनु पर्ने बेलामा यति बेला भागेर झापा जानुभएको छ, किन?
त्यसलाई भाग्यो भन्न मिल्दैन के। झापामा उहाँको आफ्नो घर त छ नि कि छैन? उहाँको झापामा के आफ्नो चिया बगान त छ होला नि, अनि के आफ्नो चिया बगान आफ्नो घरमा गएको मान्छेलाई भाग्यो भन्ने हुन्छ भने होइन।
तर यस्तो विषम परिस्थिति छ, जनताहरू राजालाई गद्दीमा हेर्न चाहन्छन्, उहाँ झापा जानुभएको छ।
तपाईँले भने जस्तो राजालाई गद्दीमै लग्यो नि नारायणहिटीमा गद्दीमा चाहिँ नि शिरपेच लाएर लाँदैन। अब फेरि अर्को दरबार बन्छ के, त्यसलाई त म्युजियममै बनाउनुपर्छ। अब त्यसबाट पैसा कमाउनुपर्छ, त्यसलाई त्यहाँबाट पैसा कमाउनुपर्छ, राज्य चलाउने पैसा त्यहाँबाट आउँछ, म्युजियम हो त्यो।
ए राजदरबारै अर्को पनि छ।
यहाँ त यहाँका चाहिँ नि यी भ्रष्टहरूले म्युजियम भनेकै बुझेनन् के।
ए
म्युजियम भनेको ठाउँमा परराष्ट्र मन्त्रालय राखे यहाँले देख्नु भएको छ नि।
हो,
चाहिँ नि म्युजियम भनेको के हो भने यहाँका भएका चाहिँ नि हाम्रा चाहिँ वीरहरूले चाहिँ नि चलाएका हात हतियारहरू होइन, मातबर सिंह थापा, अमर सिंह थापा, भीमसेन थापा, तपाईँको चाहिँ कालु पाण्डे, तपाईँको चाहिँ बहादुर शाह
तर भन्न त भनिन्छ सिङ्गो नेपालै म्युजियम हो।
होइन। ए बाबा सिङ्गो नेपाल म्युजियम हो, तर त्यो म्युजियमहरू जस्तो दरबार हत्याकाण्ड भएको ठाउँको जुन चाहिँ त्यो के सदन थियो त्यहाँ, त्यो सदनलाई पनि म्युजियममै राख्नुपर्छ।
अह
जुन भड्का यो कोत पर्व भएको ठाउँलाई पनि म्युजियममै बनाउनुपर्छ। तपाईँको भण्डारखाल पर्व भएको ठाउँलाई पनि म्युजियम बनाउनुपर्छ। राज दरबारलाई पनि म्युजियम बनाउनुपर्छ। यो अहिले भएको सिंहदरबारभित्र चाहिँ जुन चाहिँ त्यो ठुलो बिल्डिङ बनायो नि, त्यो बिल्डिङ बनाउनु हुन्थेन त्यहाँ।
अह
त्यहाँ चाहिँ युरोप स्टाइलका चाहिँ घरहरू थियो, यहाँलाई थाहा ठिक थिएन। त्यहाँ पुतली बगैँचा भन्ने ठाउँमा युरोपमा जति पनि तपाईँले घरहरू देख्नुहुन्थ्यो त्यो स्टाइलको घरहरू थियो। हामी युरोप जानै पर्दैन, युरोप जाने नसक्ने त्यहाँ हेर्ने पनि युरोपको कल्पना गर्न सक्थ्यो। त्यस्ता चिजहरू भत्काएर ए के किन गरे जस्तो गरेर चाहिँ भवन बनाउनु अरू ठाउँमा बनाउनु सकिँदैन। पाँच खालमा लगाएर त्यो बनाइदिएर के हुन्थ्यो? पाँच खालमा चाहिँ तपाईँको चाहिँ त्यो त सिंहदरबार सार्दिएको भए यी मन्त्रीमण्डल त्यहाँ भइदिए भए यो काठमाडौँको एउटा म्युजियम हेर्न आउँथ्यो के।
अह
जस्तो कलकत्ता जस्तो बनारसमा त्यहाँ गल्ली हेर्नको लागि विदेशी जान्छ, थाहा छ छैन?
भनेको अब राज संस्था फर्कियो भने शासन निर्वाचनबाटै हुनसक्छ राजाको।
एकदम अर्को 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 नि बन्छ।
ल, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
हस्।